नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी 4 यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेपालमा भदौ 23 र 24 गते जेनजी विद्रोह भयो। त्यस अगाडि दक्षिण एसियाको विशेष गरी बङ्गलादेशमा जेनजी विद्रोह पछाडि त्यहाँ सत्तामा उलटपुलट भयो र जेनजी विद्रोह विशेष गरी दक्षिण एसियामा अहिले गहिरो रूपमा नै त्यसको प्रभाव र दबाव परिरहेको छ। भदौ 23 र 24 गतेको जेनजी विद्रोह, त्यस पछाडि सुशीला कार्की नेतृत्वको सरकार, फागुन 21 को निर्वाचन र जेनजी विद्रोहको अपनत्व लिँदै राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी मैदान र झन्डै 2/3 संसद र सरकार, एकल सरकार र बालेन शाह नेतृत्वको अहिलेको वर्तमान सरकार। नेपालमा जेनजी विद्रोहको विश्वभरि नै चर्चा भयो, एसियामा त्यसको बहुत चर्चा भयो र दक्षिण एसियामा गहिरो प्रभाव र दबाव पर्यो र यसको चर्चा विश्वका सबै ठुला सञ्चार माध्यमले महत्त्वका साथ प्रकाशन र प्रशासन गरे। पछिल्लो समय नेपालको जेनजी विद्रोहले एक किसिमको सेटलमेन्ट लिइरहेको बेलामा भारतमा कक्रोच पार्टी नामक अर्को जेनजी विद्रोहको प्रयास भइरहेको छ र भारतीय सञ्चार माध्यमले त्यसलाई प्रमुखताका साथ प्रकाशन गरिरहेका छन् र त्योसँगै भारतीय सत्ता पक्षलाई त्यहाँको कक्रोच पार्टीको विद्रोह अथवा युवाहरूको जेनजी विद्रोहको टाउको दुखाइको विषय बनेको छ र मोदी सरकारलाई धौधौ पार्ने अवस्था देखिएको छ, सङ्केत देखिएको छ। त्यसकारण भारतको जेनजी विद्रोह, कक्रोच पार्टीको आन्दोलनमा पनि नेपालको संसद भवनदेखि लिएर सिंहदरबारसम्मको विषय उठान भएको छ। त्यस्तै हालतमा पुर्याइदिने बीजेपी र त्यहाँको संसदलाई भनेर त्यहाँका युवाले त्यो चेतावनी दिइसके पछाडि नेपालको चर्चा, नेपालको जेनजी विद्रोहको चर्चा भारतका सबै ठुला सञ्चार माध्यमका प्रमुख समाचार बनिरहेका छन् भने त्यो सँगै दक्षिण एसियामा पाकिस्तानदेखि म्यानमार हुँदै श्रीलङ्कामा समेत त्यो विषय उठान भएको छ। नेपालमा जेनजी विद्रोह, बालेन सरकार, बालेन सरकारको 100 दिन पार, 100 दिनको 100 एजेन्डा, त्यसपछि बजेट अनि राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार, मुलुकको भू राजनीति र अहिले पछिल्लो समय सरकारको अस्थिरता, बालेन शाहको गुपचुप शासन र त्योसँगै एक थरी मानिसहरूले बालेन शाहको शैली र बालेन शाहको एक्सनप्रति आशंका र अपेक्षा गरिरहेका छन्। आज हामी विशेष गरी मुलुकको पछिल्लो भू राजनीतिलाई पनि जोडेर विशेष रूपमा जेनजी विद्रोहलाई केन्द्रमा राखेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ जेनजी विद्रोहका सुरुका मुख्य अभियन्ता मिराज ढुङ्गाना। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
हजुर ठिक छ।
भदौ 23 र 24 गतेको जेनजी विद्रोह, त्यसको प्रारूप मध्येको एउटा तपाईँ, प्रारम्भ मध्येको एउटा पात्र र त्यस पछाडिका थुप्रै घटनाक्रमहरू नेपालमा भए।
हजुर
म छलफलको प्रारम्भ चाहिँ यहाँबाट गर्छु। पछिल्लो समय एउटा अदालतमा एकजना भारतीय न्यायाधीशले बोलेको शब्दले, कक्रोच भन्ने शब्दले भारतमा अहिले कक्रोच पार्टी नै, भारतीय कक्रोच पार्टी नै गठन गरेर त्यहाँ ठुलो खालको एक किसिमको युवा विद्रोह हुने सङ्केत देखिएको छ। पछिल्लो समय त्यहाँ नेपालको जेएनजी विद्रोहको दृष्टान्त दिएर युवाले नारा जुलुस गरिरहेका छन् र एजेन्डा बनाइरहेछन्। तपाईँलाई कस्तो लागिरहेछ? तपाईँले नजिकबाट निहालिरहनु भएको छ होला घटनाक्रमलाई। त्यो भारतको जेएनजी अथवा कक्रोच पार्टीको विद्रोह, त्यसपछि उनीहरूले उठान गरेका नेपाल सम्बन्धी विषय र त्यसले नेपालमा पर्न सक्ने प्रभाव के हुन सक्छ? मिराज ढुङ्गानाज्यू, म छलफल यहाँबाट प्रारम्भ गर्छु अनि त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हजुर हुन्छ। यो तपाईँको अब यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो देशको चाहिँ एउटा असंलग्न परराष्ट्र नीति भन्ने छ पहिलो कुरा। भनेपछि हामीले यति खुलेर चाहिँ कसैको पनि इन्टरनल अफेयरको बारेमा चाहिँ चर्चा गर्ने छुट हामीलाई छैन, किनभने हाम्रो देशको आधिकारिक डकुमेन्टमै चाहिँ असंलग्न परराष्ट्र नीति न्युट्रल, हाम्रो चाहिँ कुनै पनि देशमा भइरहेको आन्तरिक कुरामा इन्टरफियरेन्स हुँदैन भन्ने छ। अब त्यो हुँदाखेरि म चाहिँ यसलाई चाहिँ कसरी भन्न चाहन्छु भन्दाखेरि एउटा इक्जाम्पल लिउँ। सपोज कुनै देशमा चाहिँ भइरहेको छ जेनजी आन्दोलन र त्यसमा नेपालकै इक्जाम्पल लिइरहेको छ। अब त्यो हुँदाखेरि त्यो सपोज हामीले अज्युम गरेको एउटा देशमा यो भइराख्दाखेरि अब म के भन्न चाहन्छु भन्दाखेरि यस्तो चाहिँ पोलिटिकल गतिविधिमा जाँदाखेरि मान्छे पोलिटिकल हुनैपर्छ, प्रायर एक्सपिरियन्स हुनैपर्छ। अनि यो चाहिँ च्यालेन्ज गरेको भनेको चाहिँ राज्य सत्तालाई हो है। त्यो हुँदाखेरि अब चाहेको जस्तो उहाँहरूको एजेन्डा जे छ जे होला, अब त्यो कति जायज छ छैन उहाँहरूले आफै कन्सिडर गर्नुपर्छ। त्यसपछि त्यो एजेन्डा पुरा कसरी गराउने भन्ने बारे पनि प्लान हुनुपर्छ, नत्र भने यो आवेगमा आएर गरिन्छ, तर त्यसपछि उत्कर्षमा पुगिन्छ।
तर मिराज, एजेन्डा र विषय र विषय उठान चाहिँ सन्दर्भ चाहिँ नेपालसँग उस्तै उस्तै खालको छ।
त्यहाँ पनि सत्तारूढ दलसँग नै त्यहाँका युवाहरूको आक्रोश, असन्तुष्टि र गुनासो देखिन्छ, हरेक विषयहरूमा उठिरहेको छ त्यहाँ।
त्यो यस्तो हो, अब सबैमा होइन, मलाई थाहा पाएको अनुसार चाहिँ एउटा स्पेसिफिक कुरामा उठेको छ है। एउटा चाहिँ मन्त्रीको चाहिँ राजीनामा मागेर चाहिँ उठेको हो। अब त्यो हुँदाखेरि उहाँहरूको कुरा एड्रेस हुनु पर्यो होइन। त्यसबाहेक व्यवस्थै परिवर्तन भन्ने कुरा चाहिँ अब त्यो गर्दाखेरि चाहिँ सायद राजनीतिक अस्थिरतातर्फ जान्छ देश। त्यो हुँदाखेरि चाहिँ यो कुरालाई चाहिँ अलिकति पोलिटिकल मान्छे अगाडि आउनु पर्यो, जसले चाहिँ आन्दोलनको लिड गर्नु भइरहेको छ पोलिटिकल हुनु पर्यो। किनभने यो ख्यालखेल होइन र भनौँ न सर्जनको काम सर्जनले गर्न सक्छ है, अरू मान्छे प्लम्बरले सर्जनको काम गर्न सक्दैन। त्यो कारणले यति विज्ञता, यति ज्ञान हुनु जरुरी छ। त्यसपछि चाहिँ अब अगाडि बढ्नु होला। लगभग त्यति नै हो कुरा यसमा त।
तपाईँ के भन्नुहुन्छ कक्रोच पार्टीको त्यो असन्तुष्टि आन्दोलनलाई तपाईँ नेपालको एउटा जेनजीको तपाईँको प्रारम्भको मुख्य पात्र, तपाईँ के सुझाव के सल्लाह दिनुहुन्छ उनीहरूलाई?
हजुर, अब सुझाव र सल्लाह भनेको चाहिँ अलिकति राजनीतिक टेम्परमेन्ट डेभलप गर्नु पर्यो, आवेगमा आउनु भएन, कसरी के हो एजेन्डा, कसरी पुरा गर्ने भन्ने कुरा थाहा पाउनु पर्यो र त्यो बाहेक चाहिँ मिलेसम्म सहमतिमा आउनु पर्यो होइन। हाम्रो छिमेकी राष्ट्रमा चाहिँ अस्थिरता हुनु भएन भन्ने हाम्रो कुरा
उनीहरूले नेपालको दृष्टान्त दिइरहेछन्। तपाईँ भिजुअलमा पनि हेर्नुभयो होला, त्यहाँका ठुला सञ्चार माध्यमहरूमा मुख्यताका साथ प्रकाशन भइरहेका उनीहरूका बाइटहरू पनि, अभिव्यक्ति पनि तपाईँले देख्नुभयो, हेर्नुभयो होला। उनीहरूले नेपालको संसद भवन जस्तै बनाइन्छौँ हामी भारतीय संसद भवनको हालत र सरकार, बीजेपी सरकार, मोदी सरकारलाई पनि यहाँको ओली सरकारको हालत बनाइन्छु भनिरहेछन्। त्यसलाई के भन्ने?
होइन। अब त्यो कुन आधारमा भन्नुभयो, किनभने हरेक कुराको चाहिँ धेरै डाइमेन्सन हुन्छ कि धेरै पाटो हुन्छ। अब कुन पाटोमा चाहिँ उहाँले भन्न खोज्नुभयो, एउटा कुरा भने हाम्रो चाहिँ छिमेकी राष्ट्रमा चाहिँ स्थिरता होस्, हाम्रो देशको चाहिँ असंलग्न परराष्ट्र नीति अनुसार मैले भन्ने र कोही पनि नेपाली नागरिकले भन्नुपर्ने कुरो भनेको चाहिँ हामी मिलेसम्म संलग्न कसैकोमा हुँदैन, उहाँहरूको आन्तरिक चाहिँ यो मुद्दा हो, हामीलाई केही त्यसमा बोल्नु छैन। त्यसबाहेक चाहिँ उहाँ अब दुवै पक्षको कुरा मिलोस्, हामीले लगभग भन्ने त्यही हो। अब हामीले कुनै ठाउँमा पनि एनआरकीलाई प्रमोट गर्ने कुरा भएन होइन, अस्थिरतालाई प्रमोट गर्ने कुरा भएन। त्यसैले परराष्ट्र नीति हाम्रो देशको अनुसार म उहाँहरूको कुरा मिलोस्, स्थिरता होस्, त्यति मात्रै भन्छु।
अब यहाँ कक्रोच जनता पार्टीले शिक्षा मन्त्रीको राजीनामा सहितको माग राख्दै गरेको प्रदर्शनमा दिल्लीमा ठुलो झडप पनि भयो र यो विषय पछिल्लो समय बङ्गलादेश, त्यसपछि नेपाल अनि त्यस पछाडि पाकिस्तानमा विषय उठान भयो, अहिले भारतमा त्यसको चाहिँ प्रभाव परिरहेछ। दक्षिण एसियाको यो जेएनजी विद्रोहलाई तपाईँले कसरी लिइरहनु भएको छ?
होइन, एउटा कुरा चाहिँ पुस्ताको आन्दोलन हुने चाहिँ लगभग एक तरिकामा सर्टेन नै थियो, पुस्ताको आन्दोलन हुनेवाला थियो है। अब त्यसबाहेक यो आन्दोलन भन्ने कुरा अथवा चाहिँ युवा समूहमा चाहिँ यस्तो आन्दोलित हुने खालको भावना आउनु भनेको चाहिँ एक तरिकाको चाहिँ ट्रेन्ड अथवा प्याटर्नै बस्दै गइरहेको छ एसियामा। यसबाहेक हामीले हेऱ्यौँ भने 2010मा चाहिँ तपाईँको टुनिजियामा मोहम्मद बुजिजीले चाहिँ आत्मदाह गरिसकेपछि, आत्मदाहको प्रयास गरिसकेपछि त्यतिखेर अरेबियन स्प्रिङ रेभोल्युसन भएको थियो। लगालग सिरिया, बहराइन, येमेन लगायतका देश, टर्की लगायतका देशहरूमा चाहिँ त्यतिखेरको निरङ्कुश शासक फ्याँक्ने खालको चाहिँ विद्रोहको श्रृङ्खला सुरु भएको थियो।
टर्की।
भनेपछि यहाँ भएको यो पुस्ताको आन्दोलनको चाहिँ ट्रेन्ड भन्ने यो सामान्य हो, यो हुनेवालै थियो। त्यही हजुर।
जस्तो भारतीय प्रधान न्यायाधीश सूर्यकान्तले युवा लक्षित टिप्पणी गरिसके पछाडि त्यहाँ नेता, सेलिब्रेटी, कलाकार, अभियन्ताहरू सबै सडकमा आउने सङ्केत गरिरहेछन् र त्यो चाहिँ विषय चाहिँ फेरि शिक्षा मन्त्रीसँग जोडिएको विषय रहेछ। म चाहिँ यो जस्तो नेपालमा चाहिँ केपी शर्मा ओली, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल बन्द गरिदिइसके पछाडि विषय उठान भयो होइन। अब बङ्गलादेशमा एउटा आरक्षणको विषयमा विषय उठान भयो, अहिले भारतमा एउटा शिक्षासँग सम्बन्धित विषयले विषय उठान भइरहेछ। यो पूर्व तयारी हुन्छ कि अथवा एक थरी मान्छेले अहिले नेपालमा चाहिँ एउटा भाष्य स्थापित गरिरहेछन् कि यो पश्चिमाहरूले तयार पारेको चाहिँ डिजाइनमा यो दक्षिण एसियामा यो खालको विद्रोह भइरहेछ भनेर एक थरी नेपालकै पुराना राजनीतिक दलका एक थरी नेताले त्यो भनिरहेछन्। यो खालको डिजाइनमा दक्षिण एसियामा यो खालको अशान्ति सुरु भएको, युवाहरूमा यो युवालाई यसरी प्रयोग गर्न खोजिएको, एजेन्डा देखाएर यसरी प्रयोग गर्न खोजिएको, तपाईँ बुझाइ के छ, तपाईँले भोगेको के छ, तपाईँको अनुभव के छ?
तपाईँ प्रत्यक्ष रूपमा तपाईँले के पाउनु भएको छ?
यस्तो अब हाम्रो टोलीले गर्दाखेरि चाहिँ हामीसँग चाहिँ अथवा हामीलाई हेल्प गर्ने चाहिँ कुनै पश्चिमी शक्ति थिएन। तर यो आन्दोलनमा हाम्रो पाटो बाहेक, हाम्रो ग्रुप बाहेक, हाम्रो फ्र्याक्सन बाहेक अरू पनि चाहिँ कम्पोनेन्टहरू थिए, अरू पनि मान्छेहरू अथवा अरू पनि समूहहरू चाहिँ संलग्न थिए। त्यो हुँदाखेरि चाहिँ अब मेरोमा त थिएन, मेरोमा त क्लियर थियो, हामीले त विशुद्ध रूपमा आफैले गरे हो। त्यो बाहेक अब अरूकोमा के छ भन्ने कुरा चाहिँ अब यो मैले भन्न सकिनँ। हेर्नुहोस् है, अब बाहिर के छ भन्ने कुरा हो, अब हामीले सुनेको पश्चिमी शक्ति अलिकति हाबी छ भन्ने त सुनिरहेको हो, तर यो चाहिँ हो कि होइन त, वेस्टर्न जियो पोलिटिक्स अन्तर्गत हो कि होइन भन्ने कुरा चाहिँ मैले यहाँबाट भन्न सक्दिनँ।
मिराज, अब अहिले पछिल्लो समय चाहिँ अब मानौँ कि अब भदौ 23 गते मैले यो यही कार्यक्रम सकेर यही विषयमा छलफल, यस्तै विषयमा छलफल गरेर भदौ 23 गते जेएनजीकै प्रदर्शनकै विषयमा यसै गरी छलफल गरेर म 9:30 बजे 10:30 बजे उहाँ पुगेको थिएँ माइतीघर मण्डलामा होइन। त्यहाँ पुग्दाखेरि जो जो पात्रहरू देखिए, जस्तो सुदन गुरुङ लगायतको एउटा टिम, केपी खनालहरू, त्यसपछि रक्षा बमहरू, अनुजा पाण्डेहरू, मैले जो जो देखेँ तिनीहरूलाई एक थरी मान्छेलाई चाहिँ अथवा सुधन गुरुङहरूलाई चाहिँ पश्चिमाको अथवा दलाई लामाको सँग नजिकको अथवा यिनीहरूलाई चाहिँ एक किसिमको आक्षेप र लाछना लगाइएको छ। अब अनुजा पाण्डेदेखि लिएर रक्षा बम लगायतलाई चाहिँ अमेरिकन युथ काउन्सिलको एकदम ट्रेनर पात्रको रूपमा पहिलेदेखि नै तयार पारिएको पात्रको रूपमा चाहिँ अहिले प्रस्तुत गरिएको छ। त्यो हो।
अब त्यसको बारेमा त मैले अब भन्नै सकिनँ। अब उहाँहरू
जब तपाईँले यो चर्चा तपाईँले पनि सुन्नु भएको छ नि?
होइन, चर्चा मैले पनि सुनेको छु, तर अब यो कन्फर्म गर्ने अवस्थामा म छैन। अब यो एकदम व्यक्तिगत कुरा हो। अब त्यो यो कुरालाई चाहिँ मलाई थाहा भएन। अब उहाँहरूकै एउटा अब फोटो चाहिँ बाहिर आएको हो, तर त्यसको अर्थात् चाहिँ भनौँ न प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूलाई तयारै पारेको हो भन्ने पनि अब त्यो लाउने कि नलाउने होइन, it can go either ways. त्यो कारणले यो कुरा चाहिँ मलाई ठ्याक्कै थाहा भएन।
जस्तै दुर्गा प्रसाईका तपाईँहरू पुग्दाखेरि एउटा फोटो सार्वजनिक भयो होइन, त्यसमा रक्षा बमहरू पनि थिए, तनुजा पाण्डेहरू तपाईँको टिममा ती यो समूह थियो कि थिएन?
होइन, थिएन, छैन, हजुर, छैन छैन।
अहिले जो जो अहिले जसले खास जेनजी हामी हौँ भनेर अहिले आइरहेछन् नि होइन, त्यतिखेर यो समूह थियो कि थिएन पूर्व तयारीमा?
होइन, उहाँहरूको आफ्नै समूह थियो। मेरो चाहिँ उहाँहरूको टोलीसँग चाहिँ भेटघाट भएको थिएन।
भएको थिएन। पुरुषोत्तम यादवहरू,
पुरुषोत्तमसँग पनि मेरो भेटघाट भएको थिएन। अब मेरो भेटघाट भएको भनेको चाहिँ रक्षाजीकोमा हुनुभएको चाहिँ हाम्रो युजन राज भण्डारीजीसँग चाहिँ मेरो भेटघाट भएको थियो पूर्व तयारीको लागि।
मैले युजन राज भन्दासित मैले छलफलै गरेँ लगत्तै। अनि त्यसपछि अहिले युजन अहिले रक्षाकै टिममा छन्,
त्यो प्रायः त मैले थाहा पाएअनुसार हुनुहुन्छ।
उनकै त्यो जेएनजी फ्रन्ट लाइनमै छन् उनी। अनि
त्यही हो, मेरो चाहिँ भेट भनेको युजनजीसँग भयो, त्यसबाहेक अरू पनि टोलीहरू थिए। अब अगाडि लाइमलाइटमा आउनु भएको भनेको सीमित हुनुहुन्थ्यो, तर अरू पनि हुनुहुन्थ्यो।
भनेपछि मैले भन्न खोजेको एउटा विषय उठान हुन्छ अहिले देखिएको छ नि, जस्तो अघि मैले भने बङ्गलादेशमा एउटा विषय होइन, नेपालमा सामाजिक सञ्जालको विषय अथवा सुशासनको भ्रष्टाचारको विषय उठान भयो होइन।
हजुर,
अहिले भारतमा चाहिँ शिक्षाको व्यवस्थाको दुर्गन्ध र असफलताको विषयमा कुरा उठिरहेछ। अब तपाईँहरूलाई थाहा नहुन पनि सक्छ नि एजेन्डा। अब तपाईँहरू परिचालित पनि अन्दाजमा परिचालित पनि भएको हुनसक्छ नि।
को हामी त भएन, मेरो टोली भएन, पक्का हो त्यो।
पक्का हो?
होइन यस्तो,
ठुलो कन्फ्युज छ क्या यो जेएनजी विद्रोहको।
होइन यस्तो, अब यस्तो हेर्नुहोस् है, अब हामीले त यसो सोच्यौँ, अब सोसियल मिडिया ब्यान भयो, धेरै कुरा भयो, यो देशमा गरिखान अप्ठ्यारो छ, गरिखाने वातावरण छैन। एक तरिकामा हाम्रो देश चाहिँ यो तपाईँको चरम निराशामा छ, नागरिकहरू चरम निराशामा छन्, एउटा डिप्रेसन खालकोमै छन्। त्यो हुँदाखेरि चाहिँ त्यतिखेर त्यो गर्नु एकदम आवश्यक थियो। त्यतिखेर यो गर्नु भनेर कसैले भने पनि होइन, त्यो त हामीले आफै आयो, मनैबाट आयो, ए भएन है भने त्यो कारणले हामीले
पूर्व तयारी तपाईँसँग कुनै सङ्घ संस्था, कुनै पावर सेन्टर अथवा कुनै बाह्य सङ्घ संस्था, कुनै गुप्तचर निकाय, कोहीसँग कसैसँग तपाईँको छलफल भएको थियो?
छैन छैन, हजुर छैन, मेरो चाहिँ कोहीसँग भएको थिएन, अरूको थाहा भएन मलाई, म भन्न सक्दिनँ, भए पनि होला नभए पनि होला, मेरो चाहिँ थिएन।
तर अरू जो जो पछि जेएनजी विद्रोहपछि फ्रन्ट लाइनमा आए नि, तिनीहरूको कनेक्सन त काहीँ न काहीँ देखिन्छ नि, घटनाक्रमले, दृष्टान्तले अनि परिघटनाले पुष्टि गरिरहेछन्।
होला, त्यो देखिएको होला, मैले पनि फोटो अथवा लिङ्क देखा हो, हेर्नुहोस् जोडिया कुनै हिसाबमा देखिया हो, तर यो बारे म भन्न सकिनँ किनभने भन्न मैले बोल्दाखेरि बकाइदा सबुतका साथ स्थापित कुरालाई बोल्ने हो। अब त्यो चाहिँ गेस गरेर त भएन, यहाँ मेरो थ्योरी राखेर भएन, त्यही कारणले म यो बारेमा चाहिँ भन्न सक्दिनँ।
अहिले फेरि जुन यो भारतको जेएनजी अथवा यो कक्रोच पार्टी आन्दोलनले नेपाल भारत बीचको सम्बन्धमा के असर पार्न सक्छ?
हो
उसले अत्यन्तै गम्भीरताका साथ लिइरहेछ भारत सरकारले, बीजेपी सरकारले। तपाईँको बुझाइ के छ?
त्यही हो, म त्यही भएर भन्छु कोही पनि नेपाली नागरिक बोल्दाखेरि चाहिँ पहिला सम्झिनुपर्छ कि हाम्रो देशमा चाहिँ असंलग्न परराष्ट्र नीति छ है। त्यसको अब यसलाई अङ्ग्रेजीमा मेरो जेनजी साथीभाइहरूलाई भन्दाखेरि नन इन्टरफेरेन्स कसैको पनि चाहिँ इन्टरनल अफेयरमा हामीले बोल्ने होइन एउटा कुरा त। र हाम्रो अझ छिमेकी राष्ट्र भइसकेपछि यो कुरा अभिन्न छिमेकी राष्ट्र भएको कारणले गर्दाखेरि उहाँहरूको इन्टरनल म्याटर हो, उहाँहरूले आफै सर्ट आउट गर्नुहोस्, हामीले यससँग केही पनि लेना देना छैन।
हाम्रो त अभिन्न छिमेकी राष्ट्र भारत हो, यता भारत उता चीन।
त्यही भएर हाम्रो स्ट्यान्स यसमा कोही पनि नेपाली नागरिकको यसमा स्ट्यान्स न्युट्रल हुनुपर्छ। कुनै पनि नेताको कुनै पनि अभियन्ताको यसमा हामीलाई मतलब छैन। हामीलाई सबभन्दा सुरुमा प्राथमिकता भनेको चाहिँ हाम्रो देशको भूराजनीतिक सुरक्षा अथवा चाहिँ फरेन पोलिसी के अरे सरी फरेन रिलेसनवाला चाहिँ सुरक्षा, हामीलाई न्युट्रल हुनु छ, त्यति हो।
भोलि तपाईँहरूसँग त्यहाँको भारतीय संस्थापन पक्ष अथवा त्यहाँको भारतीय सरकार पक्षले या अथवा कक्रोच पार्टीका अगुवाले साथ र सहयोगको अपेक्षा राख्यो भने तपाईँहरूको भूमिका के हुन्छ, तपाईँहरूको प्रतिक्रिया के रहन्छ?
होइन, इन्टरनल अफेयर्सको कुरामा कुनै पनि देशको चाहिँ राजनीतिक कोर्स अफ एक्सनमा चाहिँ फरक पार्ने विषयमा चाहिँ हाम्रो त्यसमा न इन्टरफियरेन्स हुन्छ न चाहिँ केही पनि हुँदैन हाम्रो त्यहाँ। हाम्रो त हामी त we have to stay neutral. हामी त हाम्रो परराष्ट्र नीतिले नै हामीलाई चाहिँ असंलग्न हुनु भन्छ। त्यो कारणले हामी कसैलाई यो कसैको चाहिँ राजनीतिमा चाहिँ असर पार्ने तरिकाको हामी सहयोग गर्नेवालै छैनौँ, त्यो गर्ने पक्षमा छैनौँ।
भनेपछि भारतीय सरकार पक्षले पनि साथ खोज्यो भने पनि अथवा अहिलेको भारतीय कक्रोच पार्टीले पनि यहाँका जेएनजी अगुवाहरूसँग साथ सहयोग र यहाँको चाहिँ अनुभव माग्यो भनेदेखि तपाईँहरूको भूमिका
होइन, यस्तो हो, तपाईँको सरकारले माग्यो भने त सायद राष्ट्रले गर्नै पर्छ, हामी छिमेकी भएको हिसाबमा गर्नुपर्छ, तर यो सन्दर्भमा चाहिँ उहाँहरू हेल्प माग्नु होला जस्तो लाग्दैन।
युवालाई साथ दिने कि त्यहाँको सरकारलाई साथ दिने त?
यस्तो हामीले त हाम्रो चाहिँ परराष्ट्र सम्बन्ध कोसँग हो? डेफिनेटली सरकार राज्यसँग हो, भारतको राज्यसँग हो। भनेपछि हामीलाई त राज्यलाई हेर्ने हो त, होइन? किनभने हाम्रो लागि हाम्रो सुरक्षा सबभन्दा, हाम्रो कुरा सबभन्दा प्राथमिक कुरा हो, नेपालीको कुरा र नेपालीको सम्बन्ध सबभन्दा ठुलो कुरा हो, बुझ्नु नि। त्यो कारणले चाहिँ हामीले चिन्ने भने रेकग्नाइज भयो होला, पर्सनल रूपमा मेरो आफ्नै दृष्टिकोण होला, त्यो मैले आएर यहाँ भन्ने होइन, तर मैले एउटा जिम्मेवार ठाउँबाट उभिएर भन्दाखेरि हामीले राज्यलाई चिन्छौँ र कुनै पनि देशको चाहिँ हामी राजनीतिमा इन्टरफियर गर्ने अथवा आन्तरिक मामलामा इन्टरफियर गर्ने काम हाम्रो परराष्ट्र नीतिले दिँदैन।
एउटा युवा समूहमाथि अथवा एउटा युवा अपेक्षामा त एउटा युवाको घात भयो नि त्यसो भए।
होइन, त्यो यस्तो हो, हामीले सुरुमा हेर्ने कसलाई? हाम्रो देशलाई।
उनीहरूले तपाईँहरूको दृष्टान्त राखेर उहाँ विद्रोह गरिरहेछन्, शिक्षाको विषय उठान गरेर। तपाईँहरूको सहयोगको अपेक्षा गर्यो भने तपाईँले कुनै पनि खालको सहयोगको भूमिका खेल्नु भएन भने त्यो
होइन, यस्तो सुन्नुहोस् न,
एउटा युवाको भावनामा चोट पुग्यो नि त, एउटा युवा पङ्क्तिको।
सुन्नु यहाँ यस्तो, यसलाई प्राथमिकतामा हाम्रो के छ भनेर सुरुमा हेरौँ है। एउटा कुरा भनेको चाहिँ यो हाम्रो देशको परराष्ट्र नीति चाहिँ, किनभने हामी दुईटा चाहिँ शक्ति राष्ट्रको बिचमा छौँ, हामीलाई त सुरक्षित र बलियो हुनु छ। त्यो कारणले गर्दाखेरि कुनै पनि देशको चाहिँ इन्टरनल पोलिटिक्समा चाहिँ तलमाथि हुने काम, इन्टरफेयर हुने काम हामी गर्नेवालै छैनौँ, यो त हाम्रो परराष्ट्र नीतिमा छ। उहाँहरू हामीबाट प्रेरित हुनुहोला, प्रेरित जो जुन ठाउँबाट, जुन देशबाट, जोबाट जो पनि हुन पाइन्छ, प्रेरित हुन पाइन्छ है। जो प्रेरित हुनुहुन्छ ल शुभकामना भनेर हामीले भन्ने हो। त्यसबाहेक हामी जुन ठाउँमा छौँ, जस्तो स्विजरल्यान्ड किन न्युट्रल बस्छ, जर्मनी के अरे नाजी जर्मनी र मुसोलिनीको चाहिँ फ्यासिस्ट इटली हुँदाखेरि पनि ऊ न्युट्रल किन बस्यो? आफ्नो लागि, आफ्नो अडान हो होइन। हामी जुन ठाउँमा छौँ, हामी जुन भूराजनीतिक लोकेसनमा छौँ, हाम्रो परराष्ट्र नीति असंलग्न हो, त्यो एकदम ठिक छ। त्यसको लागि चाहिँ हामी अडिग बस्नुपर्छ। हामीले कसैको पनि आन्तरिक मामिलामा हामीले चाहिँ चियो चर्चो अथवा चाहिँ इन्टरफेयर गर्दैनौँ।
भनेपछि न सत्ता पक्ष न अहिले युवाको आन्दोलन पक्ष, नेपालका जेएनजीहरूले दुवै पक्षको वकालत गर्दैन, न्युट्रल बस्छ।
गर्नुपर्ने चाहिँ यो हो, गर्नुपर्ने न्युट्रल हो, म त न्युट्रल बस्छु र म अरूलाई, अरू जो पनि युवा साथीहरू हुनुहुन्छ हाम्रो देश
ओ तर के हुन्छ? तपाईँको आम तपाईँको जो अस्ति भदौ 23 र 24 को जेएनजी विद्रोहमा सडकमा आए उनीहरूलाई के सुझाव दिनुहुन्छ? किनकि त्यहाँ सामाजिक सञ्जालमा फरक फरक खालका टिप्पणी, कसैले साथ र सहयोग गरेको टिप्पणी पनि मैले देखिरहेको छु सञ्जाल मार्फत।
होइन, यो बारेमा यो देशमा हाम्रो छिमेकी राष्ट्रको चाहिँ आन्तरिक मामिलामा चाहिँ इन्टरफेयर गर्नु भनेको यो नचाहिने काम हो, यो गर्नु हुने काम होइन, यो लजिकल काम होइन, तार्किक काम होइन अथवा उपयुक्त काम होइन, यो गर्ने कुरा होइन, नगर्नुहोस् नै म भन्छु। ठिक छ, भावना आफ्नै ठाउँमा छ, पर्सनल कुरा आफ्नै ठाउँमा छ, हो कोही मान्छेले अप्ठ्यारो भएको छ भने म पनि मनमा नराम्रो फिल गर्छु त, तर मैले सुरुमा हेर्ने भनेको त मेरो देशको सुरक्षा हो नि, मेरो देशको चाहिँ के छ नीति, के छ अडान, त्यसको लागि चाहिँ म सुरुमा मेरो देशको हेर्ने, त्यसपछि म अरू देशलाई हेर्ने हो। त्यस कारणले जे गए चाहिँ यो देशलाई चाहिँ बलियो, स्थिर र चाहिँ इन्भेजन अथवा चाहिँ इन्टरफेरेन्स विहीन बनाउनलाई चाहिँ मैले गर्ने भनेको चाहिँ नन इन्टरफेरेन्स, ध्यान नदिने, सुरुमा आफ्नो देश हेर्ने, मैले त्यति गर्ने हो सुरुमा।
पछि हाम्रो मुलुकको परराष्ट्र प्राथमिकता के छ नीति, त्यसमा नै अडिग रहन तपाईँ आफ्ना युवा पङ्क्तिलाई त्यो आह्वान गर्नुहुन्छ।
हो, त्यही हो, त्यही हो।
किनकि नेपालमा पनि कक्रोच पार्टीको विद्रोहप्रति सामाजिक सञ्जालमा युवाले आफ्नो धारणा सार्वजनिक गरिरहेछन्, होइन?
व्यक्तिगत तरिकामा गर्न पाइयो होइन, सामान्य मान्छेले गर्न पाइयो व्यक्तिगत तरिकामा, मिलेसम्म त नगर्नु नै भन्छु म, त्यो भावना हो, पोखिन्छ। त्यसबाहेक हाम्रो सुरुमा प्राथमिकता भने हाम्रो देशको सुरक्षा हो, हाम्रो देशको चाहिँ परराष्ट्र सम्बन्ध हो, त्यो कारणले त्यसलाई चाहिँ जेपर्डाइज नगर्नलाई चाहिँ असंलग्नै बस्नुपर्छ।
पछिल्लो समय यही जेएनजी विद्रोहलाई लिएर नेपालको प्रधानमन्त्री अहिले भारतमा चाहिँ बालेन प्रधानमन्त्रीलाई चाहिँ जेएनजीको प्रत्येकको प्रधानमन्त्रीको रूपमा पनि त्यहाँ चर्चा गरिएको छ। त्यही सडकमा पनि त्यो सुनिएको छ, बालेन शाहको नेतृत्व चाहिन्छ, नेपालको बालेन शाह हुनुपर्छ भनेर त्यहाँ देखिरहेछ, अभिव्यक्तिहरू युवाहरूको सुनिएको छ। यही बिचमा केही समय अगाडि यही कक्रोच विद्रोहको सम्भावित घटनालाई लिएर भारतको सत्ता पक्षले बालेनलाई भारत भ्रमणको निम्तो दिएको र प्रधानमन्त्री बालेन शाह नगएपछि रवि लामिछानेलाई बोलाएर एक किसिमको भव्य स्वागत गरेर त्यो खालको सन्देश दिएको भनेर पनि चर्चामा आयो। यसलाई तपाईँ के भन्नुहुन्छ?
अनि तपाईँको चाहिँ अब यस्तो हो, अब हेर्नु हाम्रो छिमेकी राष्ट्र भइसकेपछि हामी यो चाहिँ रिलेसनको कुरामा अथवा सम्बन्धको कुरामा चाहिँ हामी अलिकति उदार हुनुपर्छ, अलिक डिप्लोमेटिक हुनुपर्छ, कूटनीतिक हुनुपर्छ। यो चाहिँ हट राखेर होइन यो जे हुन्छ मेरै तरिकामा हुन्छ, हुँदैन भने हुँदै हुँदैन भन्ने चाहिँ त्यो हामीलाई छुट छैन। नेपाललाई चाहिँ दुईटा शक्ति राष्ट्रको बिचमा भएको देश भएको कारणले यस्तो लिडर चाहिन्छ कि जो अत्यन्तै डिप्लोमेटिक होस्, अत्यन्तै चतुर होस्, त्यस्तो मान्छे चाहिने हो। यहाँ चाहिँ होइन म सक्छु भनेर त्यो गरेर एउटा चाहिँ हाम्रो न सैन्य क्षमताले भ्याउँछ अथवा न कुनै क्षमताले भ्याउँछ, त्यो हुँदाखेरि अत्यन्तै चतुर, अत्यन्तै डिप्लोमेटिक र एकदम चाहिँ भनौँ न त्यही डिप्लोमेटिक मान्छे चाहियो, कूटनीतिक मान्छे चाहियो, कुरा बुझ्ने मान्छे चाहियो, दुई पक्ष तिन पक्षको सुनेर त्यसपछि चाहिँ यो सबै ब्यालेन्स इकोसिस्टमलाई मिलाउन सक्ने मान्छे चाहियो। त्यही कारणले हटी स्वभाव हुँदैन यो देशमा, सुहाउँदैन, सकिँदैन, अफोर्ड गर्न सक्दैनौँ, धान्न सक्दैनौँ, त्यो अनुसारको क्षमता छैन है। बुझ्नुपर्छ आफ्नो कमजोरी कता हो र आफ्नो चाहिँ स्ट्रङ सुट कता हो, मैले भने बुझ्नुपर्छ। त्यो कारणले यसरी चाहिँ सम्बन्ध बिगार्नु हुँदैन, कूटनीतिक सम्बन्ध।
भनेपछि चतुर कूटनीतिज्ञको आफ्नो शक्ति प्रदर्शन गर्न सक्नुपर्छ, क्षमता प्रदर्शन गर्न सक्नुपर्छ, होइन?
हजुर।
प्रधानमन्त्री बालेन शाहको तपाईँले के देख्नु भएको छ? कूटनीतिक क्षमतामा तपाईँले के देख्नु भएको छ अहिले? यो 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 फागुन 21 पछाडि उहाँले मुलुकको जिम्मेवारी कार्यकारी सम्हालिरहनु भएको छ, तपाईँले के पाउनु भएको छ? सुन्नु भएको छ नि भू राजनीतिको?
अब होइन, यो सबभन्दा पहिला
अहिले नेपाल विशेष गरी भारत छिमेकी मुलुकभन्दा पनि पश्चिमाहरूसँग नजिक छ अथवा अमेरिकनहरूसँग यो सरकार नजिक छ भन्दा जुन खालको विपक्षीहरूले जुन खालको एउटा बहस भइरहेछ, तपाईँले के बुझ्नु भएको छ?
एउटा कुरा चाहिँ भनौँ न कूटनीतिको कुरामा, डिप्लोमेसीको कुरामा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू अलिक चुक्नुहुन्छ भनेर त मैले चुनावभन्दा पहिला नै भने हो, मैले चाहिँ भूराजनीतिक सङ्कटै हुनसक्छ भनेर भने हो। त्यो अनुसार उहाँ एकचोटि बोल्दाखेरि त्यो भए पनि भन्ने कुरा त प्रमाणित भयो आखिरमा।
संसदमा नेपालको सीमा बारेमा बोल्दाखेरि उहाँले नेपालले पनि भारतको सीमा मिचेको छ भनेर बोलिदिनु भयो।
त्यो चाहिँ ठुलो कूटनीतिक डिप्लोमेटिक ब्लन्डर हो। कुनै पनि देशको प्रधानमन्त्रीले त्यो भन्न सुहाउँदैन र जस्तो हामी जस्तो चाहिँ दुईटा ढुङ्गा बिचको तरुल जुन भनिन्छ त्यसो देशलाई चाहिँ हामीले भन्न सक्दैनौँ। यदि हामी चाहिँ के भन्छ भनौँ न अमेरिकाको लेभलमा हाम्रो त्यो खालको चाहिँ सैन्य शक्तिदेखि सबै वर्ल्ड सुपर पावर भइदिए पनि हामीले जे बोल्दा पनि फरक पर्ने होइन। तर हामी कस्तो संवेदनशील ठाउँमा चाहिँ छौँ भन्ने कुरा बुझ्नुपर्छ। त्यो भएर उहाँलाई यो भन्न एकदम सुहाउँदै थिएन, ठुलो चाहिँ ब्लन्डर भयो, त्यो संसदमा रेकर्ड पनि भयो क्यारे। त्यसबाहेक चाहिँ प्रधानमन्त्रीज्यूसँग चाहिँ डिप्लोमेटिक क्षमता चाहिँ छैन, उहाँले डेभलप गर्न सक्नुहुन्छ जस्तो पनि लाग्दैन, किनभने उमेरै गइसक्यो एक तरिकामा त, भनौँ न 35-40 वर्ष भइसकेपछि त्यो नयाँ कुरा एड्याप्ट गर्ने क्षमता हुँदैन। त्यो कारणले डिप्लोमेसीमा हामी चुकेकै छौँ, अझ चुक्छौँ पनि होला। त्यही भएर यसलाई चाहिँ सुधार गर्नु चाहिँ आग्रह,
प्रधानमन्त्री बालेन शाहलाई कूटनीतिक क्षमता सुधार गर्न तपाईँको सुझाव?
सुधार एक डेफिनेटली एकदमै गर्न जरुरी छ।
तपाईँ त्यो खालको क्षमता देख्नु भएको छैन।
त्यो त पहिला पनि छैन भने मैले अब अहिले हामीले चाहिँ इक्जाम्पल देखिहाल्यौँ होइन। एउटा चाहिँ अब इन्डियाको भूभाग चाहिँ हामीले मिचेछ भन्ने कुरा एउटा भयो, त्यो चाहिँ डिप्लोमेटिक ब्लन्डर होइन, त्यो चाहिँ त्यो ब्लन्डर हो त्यो। त्यसबाहेक पार्टीभित्र पनि जुन खालको चाहिँ टुटफुट आइरहेको छ, झगडा आइरहेको छ, त्यसको अर्थ के भन्दाखेरि डिप्लोमेटिक मान्छे नभएको कारणले कुरा सुनेर अन्तर्क्रिया गरेर चाहिँ चतुर कूटनीतिज्ञ जुन भन्ने त्यो नभएको कारणले नै यो भयो भन्ने त सायद प्रश्न नै छ। भेटघाट गर्नु पर्यो, कुरा गर्नु पर्यो होइन, बोलेन भने कम्युनिकेट गरेन भने त पार्टी एकजुट भएर बस्दै बस्दैन नि होइन।
पछिल्लो समय सुदन गुरुङको टिमभन्दा बाहेक, सुदन गुरुङको भदौ 23 र 24 गतेको जो विद्रोहमा जेएनजी आन्दोलनमा देखेका सुदन गुरुङको टिमभन्दा बाहेक, समूहभन्दा बाहेक रक्षा बम होस् अथवा मिराज ढुङ्गाना होस् अथवा अरू तनुजा पाण्डे लगायतको जो जो छन् उनीहरू तपाईँहरू चाहिँ यो बालेनप्रति, यो सरकारप्रति सन्तुष्ट हुनुहुन्न, आक्रोशित हुनुहुन्छ। तपाईँले ठ्याक्कै सरकारको भन्दा बिल्कुल अर्को विकल्पको विपक्षको प्रतिक्रिया दिनुहुन्छ, टिप्पणी गर्नुहुन्छ, आलोचना गर्नुहुन्छ, किन?
अब एउटा कुरा चाहिँ के हो भन्दाखेरि बिगार्दाखेरि एउटा कुरा बोल्नै पर्यो, बिगार्दाखेरि हामी बोल्छौँ नै है। बिगार्दाखेरि चाहिँ तपाईँको चाहिँ क्रिएटिभ क्रिटिसिजम भन्छ, सुधारोन्मुख आलोचना, टिका टिप्पणी त्यो गर्नै पर्यो। जस्तो सुकुम्बासीको केसमा चाहिँ यदि क्षमता छैन भने त्यो के भन्छ घाँटी हेरेर हाड मिल्नुपर्छ। 55 लाख 60 लाखलाई व्यवस्थापन गर्ने क्षमता छैन, न त्यो चाहिँ पुँजी छ न केही छ, त्यो छैन, त्यो अनुसारको प्लान छ। त्यो नभएपछि त्यो नचाहिने ठाउँमा हातै नहाल्नुपर्ने एउटा है। र त्यो आज चाहिँ सुकुम्बासी भनेको चाहिँ खालि सौन्दर्यकरण गर्ने मुद्दा मात्रै हो। त्यहाँ चाहिँ अव्यवस्थित बस्ती छ, खोला छेउमा चाहिँ त्यो टेन्टको घरहरू छ, के के छ, त्यसलाई हटाइदिउँ, सौन्दर्यकरण गर्नुपर्छ भन्ने मात्रै मुद्दा हो। त्यसबाहेक सुकुम्बासीले विकासको कुरामा बाधक भएको छैन, रोजगारी बनाउनमा सुकुम्बासी बाधक भएको छ छैन, मानव विकासमा सुकुम्बासी बाधक भएको छैन होइन। त्यो अहिले छुनुपर्ने मुद्दा होइन। जबकि यति 55-60 कति लाख चाहिँ सुकुम्बासी हुनुहुन्छ, यो सकिँदैन थियो, नछ भए हुन्थ्यो।
तर प्रारम्भ त गर्नु पर्यो नि मिराज, सुकुम्बासी अव्यवस्थित बसोबासी र व्यवस्थापन त गर्नु पर्यो नि, सुरुवात त गर्नु पर्यो नि।
त्यसबाहेक अनि त्यो यस्तो नि टुकुचा पनि आधा कोतारियो अनि छोडियो, अनि त्यसपछि के भन्छ उता कपन पनि आधा ठोकियो अनि छोडियो, त्यसपछि सुकुम्बासी नि आधा छुने नि छोड्ने, अनि यो भयो त भएन नि त। गरिसकेपछि त कम्प्लिसन गर्नु पर्यो।
होइन, त्यसको त समय सीमा तोकेको छ। सुकुम्बासी समय 500 दिन कतिमा सक्छु भनेको छ। अब अव्यवस्थित बसोबासीहरूलाई अथवा सुकुम्बासीलाई लाल पूजा दिने प्रारम्भ भइसकेको छ।
अनि यस्तो त त्यो जुन दिन चाहिँ बस्ती उठाइयो त्यतिखेर 500 दिनको कुरा थियो, त्यो त पछि आयो नि कुरा, ठोकिसकेपछि अनि कुरा पछि चाहिँ अनि नसकेर 500 दिन भन्न त्यो त मिलेन नि त।
अनि
भनेपछि उहाँहरू तयार हुनुहुँदैन थियो, यो कुरा ढुक्क हुन् है। दोस्रो कुरा भनेको अहिले छुइराख्नुपर्ने समस्या होइन, यो सौन्दर्यकरणको म्याटर मात्रै हो। सडक छेउ चाहिँ सफा के अरे खोला छेउ सफा देखिन्छ भनेर गरेको कुरा मात्रै हो, त्यसबाहेक केही पनि होइन। यो भनौँ न बाधक कहीँ बाहा त सुकुम्बासी चाहिँ विकास विरोधी कुरा गरेका छन् त छैन नि। हामीलाई आज चाहिएको भनेको भौतिक पूर्वाधार विकास भन्दा पनि चाहिँ तपाईँको चाहिँ अर्बन ठाउँमा, सहरी क्षेत्रमा अथवा धेरै मान्छे सहरमा सरिसके अहिले चाहिएको मानव विकास, रोजगारी छ छैन, खाना लाउन सक्ने वातावरण छ छैन, त्यसपछि तपाईँको शिक्षा सहज छ छैन, सस्तो छ छैन, एक्सेसिबल छ छैन, अथवा स्वास्थ्य यही कुरा छ छैन। जस्तै यता कर बढेको बढै छ होइन, राज्यले लिएको लिएकै छ, म यो पनि लिन्छु यो पनि दिएको के छ छैन है, भनेपछि भएन। अहिले त
कर त तपाईँले देख्नु भएको छ, जन्मिँदाखेरि मर्दासम्म कर, 27वटा कर र शुल्कको त आज सामूहिक सञ्जालमा बाहिर भइरहेछ।
तपाईँहरू बालेनसँग आक्रोशित हो कि असन्तुष्ट बालेनसँग हो कि राष्ट्रिय स्वतन्त्र पार्टीसँग हो?
होइन
तपाईँले पछिल्लो समय हिजो मात्रै एउटा प्रतिक्रिया दिनुभएको छ, जापानमा पुगेका भ्रमणका क्रममा पुगेका ज्ञानेन्द्र बहादुर शाहीले बोलेको अभिव्यक्तिमा खगेन्द्र सुनवार पनि त्यहीँ छन्, रासोपाका सांसद। त्यसमा तपाईँले के भन्नु भने उनका शब्द चयनहरूले त्यति सुहाउँदो छैन, एउटा सांसद हो, मुलुकको जनप्रतिनिधि हो, तपाईँले एउटाको भावना आक्रोश हो भनेर ज्ञानेन्द्र शाहीप्रति भावना शुभेच्छा राखेर टिप्पणी गर्नुभयो। किन आक्रोशित तपाईँ रासोपाका सांसदहरूप्रति?
होइन, म कसैको यस्तो, म हेर्नुहोस् कोही व्यक्तिप्रति आक्रोशित भन्ने हुँदिनँ।
अनि
के बोलियो र के गरियो, नीति के छ, योजना, अब त्यो यो नीति योजना र अभिव्यक्ति हेरेर आक्रोशित हुने अथवा चित्त नबुझेको जस्तो मैले प्रतिक्रिया दिने हो है। अब त्यो हुँदाखेरि चाहिँ अहिलेको चाहिँ के भयो भन्दाखेरि धेरैजसो चाहिँ अब रासपा निकटका मान्छेहरूको चाहिँ एकदम त्यो अराजक खालको चाहिँ कुरा आउने, मुख छाड्ने, चार पुस्ता छुने गरी के के भन्ने, त्यो सबै आउँदाखेरि आखिर मानव हो, विस्फोट हुन्छ। र कहिलेकाहीँ चाहिँ त्यो भनौँ न सधैँ गरेको होइन, एकचोटिको लागि म देखिया नदेखिया अथवा माफै गर्न सक्छु, मर्यादा अन्तर्गत त परेन, मर्यादा अनुसार त भएन, कहिलेकाहीँ मान्छे विस्फोट हुन्छ भन्ने त्यति हो।
बालेन नेतृत्वको सरकारको 100 दिन पुरा गरेर अगाडि बढ्यो हैन? 100 मुद्दा 100 एजेन्डा सरकारको 100 दिन, तपाईँलाई कस्तो लाग्यो?
अब यो एकदम सामान्य विषय थियो। अब त्यसबाहेक चाहिँ हेर्नुहोस्, म एउटा कुरा के भन्छु भन्दाखेरि जनमतको सरकार आएको छ, त्यो कारणले आशावादी हुनुपर्ने भनेको मेरो बाध्यता पनि हो, किनभने स्थायित्व चाहने म पनि हो, 5 वर्ष स्थिर सरकार चाहने म पनि हो। तर त्यो भन्दै गर्दाखेरि बिगाऱ्यो भने नाइ भन्ने होइन। जुन तरिकामा सरकार गइरहेको छ त्यो तरिकामा चाहिँ आन्दोलनको मर्म पुरा होला जस्तो मलाई लाग्दैन, तर म आशावादी हुन म बाध्य छु। म के गर्ने त, नत्र यो ढल भनेर भन्ने है, त्यो भन्न मिल्दैन, मैले नैतिकताले दिँदैन र राजनीतिक आचरणले पनि दिँदैन। त्यसबाहेक भनेको चाहिँ चित्त बुझ्दो खालको काम चाहिँ पिटिक्कै नै भएको छैन। यसलाई सुधार्नुहोस्, कोर्स करेक्सन गर्नुहोस्, ठिक बाटोमा हिँड्नुहोस्।
फेरि 100 दिनमा भनेको जस्तो अपेक्षा भएन, जेएनजीको विद्रोहको भावना पनि समेट्ने प्रयास भएन।
छैन छैन छैन,
संसदमा पुगेका छन् जेएनजीका परिवारहरू,
के भयो त नि?
संसदमा आँसु झारिरहेछन्।
आँसु झरेर देश बन्छ होइन नि, ठाउँमा पुग्दैमा काम भयो भन्ने होइन नि, काम त कम्प्लिसन गर्नु पर्यो।
कि तपाईँलाई रवि बालेनले हाम्रो एजेन्डा खोसेर लगे भनेर त्यो खालको असन्तुष्टि हो?
त्यस्तो केही छैन। मेरो देश बन्दाखेरि म सबभन्दा बेसी खुसी हुन्छु। ठिक छ, म व्यापार व्यवसाय अथवा जे गर्नुपर्छ जीविका उपार्जन गर्नलाई जे गरिरहेको छु त्यही गर्दै बस्छु। केही नभएर नहोला जस्तो लागेर पो हामी यति चाहिँ कुदाकुद गरे हो, नत्र त के थियो र, होइन?
कि तपाईँलाई रवि बालेनले हाम्रो एजेन्डा लगे, हाम्रो आन्दोलन खोसे, उनीहरू स्थापित भए, शासन सत्तामा पुगे, अहिले उनीहरूको मुलुकमा शासन चल्यो भनेर तपाईँलाई आक्रोश र कुण्ठा हो?
होइन होइन, त्यस्तो हुँदैन। त्यो जसले गरे पनि हुन्छ कि मैले गर्नुपर्छ भन्ने कहाँ छ र? फेरि जहिले बनाएको थिएँ हजुर, मै गर्नुपर्छ भन्ने काहीँ छैन। त्यो भएर चाहिँ हामीले उहाँप्रति हेर्ने दृष्टिकोण फरक पनि होइन। र अहिले आलोचना गर्ने मभन्दा पनि म त अझ क्रिएटिभ क्रिटिसिजम गर्छु, आलोचना गर्ने त अब जसले चाहिँ मत दिनुभयो उहाँहरू नै धेरै चाहिँ अहिले रिसाउनु भएको छ,
ए फागुन 21 मा रासोपा अथवा घन्टीलाई भोट दिन रिसाइसके?
रिसाउनु भइरह, प्रत्यक्ष देखिरहेको छु। मेरा साथीभाइहरू चाहिँ चित्त बुझाएका छैनन्, सामाजिक सञ्जालमा कमेन्ट हेर्छु, धेरै चाहिँ सायद उहाँहरूले रिग्रेट गर्नु भइसक्यो जस्तो लाग्यो मलाई।
100 दिनमै, 100 दिनमा त 5 वर्षको बलियो जनमत लिएर आएको सरकार हो।
होइन, यस्तो फेरि यस्तो 100 दिन भनेर अब के गर्नु हुन्छ यस्तो कि काम ल ठिक छ, बनेन ठिक छ, बिगार्ने त होइन नि त, बिगारियो कि धेरै ठाउँमा बिगारियो कि सुकुम्बासीको केसमा।
कहाँ कहाँ?
त्यसपछि तपाईँको यो ट्याक्स चाहिँ सामान्य जनतालाई चिनेर ल्याएको ट्याक्स हो र तपाईँले भन्नुभयो जस्तो जन्मेदेखिको मरुन्जेलसम्मको ट्याक्स छ है। त्यसपछि
अस्तिको बजेटमा शिक्षा, स्वास्थ्य र यो बिजुली पनि ट्याक्स।
सबैमा ट्याक्स करै कर सामान्य जनतालाई चिनेको सरकार हो त, सरकारका प्रतिनिधि सामान्य जनतालाई चिनेका हुन् त।
अनि
कति बुझाएको छ नेपालीको जीवनशैली? आत्मदाह लगालग चाहिँ 5 दिनमा 4वटा प्रयास किन भयो? आजसम्म भएको कुरा हो। हामीले लास्ट टाइम सुनेको आत्मदाह भनेको 2023मा चाहिँ प्रेमप्रसाद आचार्यजीले गर्नुभएको थियो होइन।
प्रेम प्रसाद।
भनेपछि यति साह्रो आशा थियो कि यो 100 दिनमा पनि केही नभएपछि सायद चाहिँ त्यो अवस्थामा पुग्नु भएको कि। जस्तो फर इक्जाम्पल मैले हिजो भर्खर गणेश नेपालीजीको दाई मदन नेपालीजीलाई चाहिँ उहाँ क्रियापुत्रीमा भेटेर आएँ। उहाँलाई चाहिँ अनि मैले सोधेँ, मलाई लाग्छ कि यो सबै भनौँ न आत्मदाहको चाहिँ जुन भइरहेछ अहिले श्रृङ्खला, यसको कारण भनेको चाहिँ आर्थिक निराशा, चरम आर्थिक निराशाको कारण मान्छे डिप्रेसनमा जाने अथवा चाहिँ भनौँ न मनोवैज्ञानिक रूपमा चाहिँ अलिकति अस्वस्थ हुने चाहिँ भएको छ यो देशमा। जस्तो जेनजी आन्दोलनको 24 गतेको घटना पनि कुनै पनि मानसिक रूपमा स्वस्थ मान्छेले चाहिँ सिंहदरबार जलाउन जाँदैन। फ्रस्ट्रेसन, डिप्रेसन यी सब कुरा हुनैपर्छ। यो बुझौँ है, यो हुनैपर्छ। स्वस्थ, मानसिक रूपमा स्वस्थ त्यो भन्नाले चाहिँ त्यो मानसिक सन्तुलन हल्लेको होइन कि, तर निराश भएको मान्छे र अति फ्रस्ट्रेट भएको मान्छे मैले भन्न खोजेँ है, त्यो नभइकन त्यो हुँदैन।
भनेपछि फ्रस्ट्रेट, डिप्रेसन अथवा मानसिक रूपमा तनाव भएका युवाहरू भदौ 24 गते 23 गते सिंहदरबार, संसद भवन, राष्ट्रपति कार्यालय छिरेका हुन्।
फ्रस्ट्रेटेड, आक्रोशित भनेको यो चाहिँ कुनै प्रकारको चाहिँ मानसिक अस्वस्थता भनौँ न, I am not in my best mental health, मेरो एकदम राम्रो चाहिँ मानसिक अवस्थामा अथवा मुडमा छैन, फ्रस्ट्रेसनको कारणले नै त्यो भयो त होइन। त्यो त हामीले देखिसक्यौँ। भनेपछि 24 गतेको त्यो घटना हुनु र तपाईँको चाहिँ यो तपाईँको के भन्छ 5 दिनमा 4 जनाले आत्मदाह प्रयास गर्नु, आत्मदाह भनेको सामान्य मृत्यु होइन, एकदम दुःखदायी र बितिसकेपछि आफ्नो परिवारले हेर्दाखेरि पनि दिक्क लाग्दो खालको चाहिँ त्यो जुन ज्यानको हालत भए हुन्छ र भनौँ न त्यसबाहेक धेरै कुरा छन्, तर यो सामान्य कुरा होइन आत्मदाह।
तर मिराज, शेरबहादुर देउवाको पालामा पनि आत्मदाह हो, केपी शर्मा ओलीको पालामा पनि मान्छेले आत्महत्या गरेका छन्, पुष्पकमल दाहाल प्रचण्डको पालामा पनि भए होलान् होइन, कति त्यतिखेर पनि सार्वजनिक भए।
होइन, आत्मदाह यस्तो, आत्मदाह भइसकेपछि तपाईँ हामीले याद गर्छौँ। हेर्नुहोस्, एउटा
तर बालेन सरकार आएपछि झन् निराशा थपिएको हो त।
यस्तो भयो, धेरै आश भयो, त्यो अनुसारको नभएपछि त मान्छे त ह्वात्तै निराश हुने भयो नि त।
अनि धेरै आशा छ युवासँग बालेन सरकारसँग।
होइन, धेरै आशाले त 182को जनमत यत्तिकै आउँछ त, कहिले आयो त भनेपछि कति आशा थियो।
त्यही पनि यो संसदीय प्रक्रियामा, यो व्यवस्थामा झन्डै 2/3मा 2 मत कमी।
हजुर, हो, होइन, चरम आशा थियो, त्यसपछि त्यो अनुसारको नभइसकेपछि चरम निराशा हुने भइहाल्यो। त्यो कारणले चाहिँ आत्मदाहको श्रृङ्खला भए जस्तो मलाई चाहिँ लाग्छ।
तर मेरा बुझ्नुपर्ने युवाले पनि देश बन्ने, माग पुरा हुने भन्ने विषय चाहिँ के अरे चाहिँ सपना होइन नि, होइन? क्लिक गर्दाखेरि बनिहाल्ने होइन नि, त्यो त प्रक्रिया हुन्छ, विधि हुन्छ, समय लाग्छ। एउटा पुल बन्न कम्तीमा पनि 26 महिना लाग्छ होइन?
न यस्तो तपाईँले यस्तो के हुने बिरुवाको चिल्लोपात भन्ने तपाईँलाई थाहा छ होइन, मर्निङ सोज the day पनि तपाईँलाई थाहा छ। त्यही भएर आजको भोलि होला भन्ने कसैले भन्दैन, तर होला भन्ने खालको त सङ्केत त देखिन्छ नि त। जस्तो 3% कर बढ्नु चाहिँ देश राम्रो हुन थालेको अथवा चाहिँ राम्रो गति लिइरहेको होइन भन्ने सङ्केत होइन। त्यसबाहेक आत्मदाह राम्रो सङ्केत होइन, होइन, आर्थिक निराशा चाहिँ राम्रो सङ्केत होइन। अब वैदेशिक के भन्छ पढाइको लागि जाने युवाहरूको लागि चाहिँ फिस बढ्नु त्यो पनि राम्रो सङ्केत होइन। हुन त यी राम्रो सङ्केत, त्यो भएपछि चरम निराशामा निराशा नथपे के हुन्छ? यो यस्तो भयो क्या तपाईँको
यो भनेपछि यो सरकार कसको हो त? मान्छेले बुझेका छन् जेएनजीको सरकार, जेएनजी विद्रोह पछाडि यसको भावना समेट्ने सरकार।
होइन। यो सरकार रविजीको, बालेनजीको, सुदनजीको, अब त्यहाँ जो जो छन् उहाँको सरकार भयो त
यो भदौ 23 गते माइतीघर मण्डलमा जम्मा भएका त्यो जेएनजी पुस्ताको होइन यो सरकार,
होइन। यस्तो हो कि भोट, सुन्नुहोस् न, भोट त तपाईँले हाल्नुभयो कि भएन?
प्रतिनिधित्व गर्दैन।
हाल्नुभयो नि है। अब हाम्रो सुनिलजी हजुर चाहिँ जेनजी हो होइन भनेपछि नेपाली जनताले भोट हाले हुन् है, जननिर्वाचित सरकार हो, त्यति हो।
हो।
रविजीको सरकार हो, बालेन जो जो सरकारमा हुन्छ उहाँहरूको सरकार हो, त्यसमा त दुई मात्रै भएन। जेनजी बाहिर छन् भने जेनजी सरकारमा छैन, जेनजीको सरकार होइन।
यो जेएनजीको सरकार होइन, न सुशीला कार्कीको हो न यो बालेनको हो।
त्यो यो यस्तो कि यसलाई त तपाईँले ठ्याक्कै प्रष्टै देखिन्छ कि जो जो हुनुहुन्छ नेतृत्वमा उहाँहरूकै सरकार हो त।
तपाईँले त सुशीला कार्कीको सरकार हुँदाखेरि पनि आक्रोश बोक्नुभयो, सिंहदरबार पुग्नुभयो, सिंहदरबारमा धरना बस्न प्रयास गर्नुभयो होइन?
अनि उहाँले हो
अहिले बालेन सरकारको पनि तपाईँले कटाक्ष गरिरहनु भएको छ।
उहाँलाई सुशीलाजीले हामीले भनेको अलि टाइम पर्खिनुहोस्, सर्वसहमतिमा चाहिँ संविधान संशोधन गरेर अलि टाइम लगाएर 2-3 महिनापछि चाहिँ चुनाव गरौँ। त्यतिखेर त्यो गरे भए अहिले चाहिँ रासोपाको चाहिँ तपाईँको वडा के के भेलामा चाहिँ त्यो कुर्सी फटाफट हुँदैन थियो कि। विचार विमर्श गरेपछि नै पार्टी बन्छ। झ्यामझ्याम सबलाई ल्याएर हालेको छ, यो भाडी के भन्छ बाढी आएको जस्तो छ। अनि त्यो जो पनि अब त्यो चाहिँ पुगेको छ, सांसद भएको छ, जनप्रतिनिधिको लेभल आज कहाँ छ एकचोटि हेरौँ न। युवा त युवा भनियो, लेभल कहाँ छ, मर्यादा भन्ने कुरा कहाँ छ?
अहिले संसदका जनप्रतिनिधिको लेभल संसदमा आएका
त्यो भनौँ न ल, कति चाहिँ केपेबल मान्छे हो तपाईँ हामीले आकलन गर्न सक्छौँ। भनेपछि त हतार हतारमा गरे हतारको काम लतार भएन त। सुशीलाजीसँग आक्रोश त्यही हो, अलि टाइमपछि चुनाव गरौँ बरु ठिक छ, विचार विमर्श गरेर सब समय लिएर अनि त्यसपछि गरौँ न। बल्ल बल्ल आएको क्रान्तिलाई चाहिँ हतारमा चाहिँ लतार पारिदिएर त भएन। हाम्रो कुरा त्यही थियो, हाम्रो आक्रोश पनि यही कुरामा थियो
त्यत्रो विदेशी डिजाइन भइरहेछ भन्ने चर्चा थियो, त्यत्रो केपी ओलीहरू आक्रोशित थिए, अर्को डिजाइन गरिरहेको थिए, प्रचण्डहरू खेल्ने प्रयास गरेका थिए, फागुन 21 को निर्वाचनै हुन्छ कि हुँदैन भन्ने शङ्का भइसकेको थियो। सुशीला कार्कीलाई पनि एउटा जिम्मेवारी थियो, एउटा टाउको दुखाइको विषय थियो, कुनै बाह्य शक्तिको खेल हुन्छ कि भन्ने चिन्ता पनि थियो कि उहाँलाई।
होइन। उहाँलाई
कम्तीमा निर्वाचन सम्पन्न गरेपछि एउटा सरकार बन्छ, त्यो मुलुक थाईमा जान्छ भन्ने त्यो शुभ इच्छाले पनि हुनसक्छ नि।
अब हेर्नुहोस्, उहाँले इन्टेन्ट के राख्नुभयो मलाई थाहा भएन है, तर त्यो बेला जहिले पनि त्यो आन्दोलन हुन भएपछि त्यसपछिको सधैँ एउटा न एउटा सङ्कट छ है। तर रिस्क हुँदा हुँदै पनि सही यो हो भने रिस्क त जेमा लिनु थियो, रिस्क कुन कुरामा थिएन, निर्वाचनमै रिस्क थियो, सबै कुरामा रिस्क थियो त। तर रिस्क लिउँ, तर यसलाई चाहिँ सही निष्कर्षमा पुर्याउँ भन्ने भयो, उत्कर्षमा पुग्यो। र मेरो हिसाबमा अथवा हाम्रो टोलीको हिसाबमा चाहिँ यो राम्रो निष्कर्षमा पुगेको थिएन। त्यो कारणले हामी चुनाव अहिले हुनुहुँदैन भन्ने पक्षमा पनि थियौँ, हामीले राजनीतिमा चाहिँ परिपक्व मान्छे जानुपर्छ भन्ने पक्षमा पनि थियौँ हामी। त्यो कारणले चाहिँ
त्यसकारण तपाईँले गगन थापालाई चुनावमा सहयोग गर्नुपर्छ भन्ने अपेक्षा राख्नुभयो।
यस्तो भयो। हेर्नुहोस् तपाईँको, म चुनावमा उठिरहेको थिइनँ, म उठाए भए म आफैलाई गर्थेँ है। त्यो हुँदाखेरि मैले चाहिँ प्रधानमन्त्रीको लागि त्यतिखेर तत्कालीन अवस्थामा चाहिँ अलिक बेटर क्यान्डिडेट जो देखेँ त्यसलाई दिएँ। अब यहाँ नयाँ पुरानो जसले जे भने पनि यो केही होइन, त्यहाँ त्यतिखेर तत्कालीन अवस्थामा।
तपाईँ पुरानोहरूको विपक्षमा होइन,
अब त तपाईँको अबको चुनावमा चाहिँ नयाँ भर्सेस नयाँ हुनुपर्छ, बुझ्नुभयो? अब पुरानो दल अब हेर्ने कुरा हुँदैन, किनभने यो आन्दोलनले पुस्तान्तरण दिएको हो।
अबको निर्वाचन।
अब नयाँ भर्सेस नयाँ हुनुपर्छ, यो ढुक्क हो। त्यो भएर म चाहिँ पुरानोको पक्षमा होइन,
तपाईँ एमाले, कङ्ग्रेस अथवा माओवादीको पक्षमा होइन, या रासोपाको,
होइन होइन, अब नयाँ भर्सेस नयाँ हुनुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको, नयाँको पुरानो?
यस्तो हेर्नुहोस् है, नै यस्तो अब नयाँ र पुरानो भन्ने कुराले सबै कथा हुँदैन। राजनीतिक क्षमता चाहिँ राजकाज कति मजाले बुझेको छ, सामान्य जनतालाई कति नजिकबाट बुझेको छ, त्यति कुराले म्याटर गर्ने हो। त्यही कारणले नयाँ पुरानो भन्दा पनि कुरा चाहिँ खासमा चाहिँ राजनीतिक मच्योरिटी कोसँग छ भन्ने कुरा चाहिँ प्राथमिक कुरा हो होइन। त्यो हुँदाखेरि चाहिँ नयाँ र पुरानो भन्दाखेरि पनि it does not really do justice, यसले न्याय त गर्दैन। तर जे होस् पुरानो अब चाहिँ फेज आउट हुनुपर्छ, अब नयाँ भर्सेस नयाँ हुनुपर्छ भन्ने कुरामा चाहिँ म एकदमै भनौँ न म त्यसको पक्षमा छु।
तपाईँ भदौ 23 र 24 गते पछाडिको नेता, तर तपाईँले अस्ति फागुन 21 को निर्वाचनमा भदौ 22 गतेको नेताहरूलाई उल्टो फर्केर सहयोग गर्ने प्रयास गर्नुभयो भने मान्छेहरूले गगन थापालाई शुभेच्छा राख्नुभयो चुनावमा।
कसलाई सहयोग गरेँ मैले? गगन थापा मैले भनिहालेँ, पोलिटिकल मान्छे त चाहिन्थ्यो है। आजको दिनमा म के भन्दिनँ भन्दाखेरि अब आजको दिनमा चाहिँ म नयाँ भर्सेस नयाँ हुनुपर्छ भन्थेँ, तर त्यतिखेर चाहिँ के भयो भन्दाखेरि यो देशलाई चाहिँ म हेरौँ न त यिनीहरूलाई 5 वर्ष दिउँ भन्ने सायद त्यो चाहिँ के भन्छ त्यो सहुलियत हामीलाई छैन। हाम्रो देशमा चाहिँ प्रत्येक महिना चाहिँ 65,000 विदेशी छन् वैदेशिक रोजगारीको लागि।
दिनमा 3600 युवाले मुलुक छोड्छन्।
त्यसबाहेक हो भनेपछि तपाईँको 10 वर्षमा चाहिँ 72 लाख हुन्छ लगभग। यो श्रृङ्खला यो रेट बढ्दै गएपछि अब आउँदो 10 वर्षमा 1 करोड चाहिँ खाली हुन्छ। देशमा लगभग 1 करोड अलरेडी बाहिर छन् भनेपछि 10 वर्षमा यो देशमा चाहिँ 1 करोड जनसङ्ख्या हुन्छ। त्यसपछि इकोनोमी डाउनस्ट्रिम जाने, व्यवसाय गर्नेले व्यवसाय गर्न सक्दैन किनभने उपभोक्ता बाहिर गइसके, भनेपछि यो देश रित्तिने चाहिँ अवस्थामा पुग्छ छिट्टै, यदि यो आर्थिक अवस्थालाई चाहिँ सुधारिएन भने। त्यो हुँदाखेरि म कसैलाई पनि ल 5 वर्ष तिमी गर भन्ने दिने पक्षमा छैन। म जान्ने मान्छे जानुपर्छ। यदि पुस्तान्तरण भएको छ भने मैले पुस्तान्तरणको भावनालाई सपोर्ट गरेँ, त्यति मैले गरेँ। म अहिले त्यो म कसैको पक्षमा छैन, म जसले राम्रो नीति चाहिँ योजना ल्याउँछ म त्यसको पक्षमा हो। अब त्यो भन्नेले नाना थरी झोले यताउति के के भन्छन्
तपाईँलाई गगन थापाको झोले नै भने नि,
भने भनुन् फरक परेन, तर मैले के गरेँ मलाई थाहा छ है। एउटा कुरा भने मैले पुस्तान्तरणको भावनालाई चाहिँ सम्मान गराए पहिलो कुरो, र म राजनीतिक चेतना भएको राजकाज जानेको एक्सपिरियन्स मान्छे पठाउँ, जान्ने मान्छेले कम ड्यामेज गर्छ कि है, नजाने
भने पुरानोको सुझबुझ भएको जान्ने र बुझेको भनेको चाहिँ राजकाज चलाउन सक्ने भनेको चाहिँ गगन थापा।
त्यतिखेर मैले त्यो भने म मान्छु। अब
तपाईँको विचारमा बालेन, रवि र गगन, बालेन शाह, रवि लामिछाने र गगन थापा बिचमा यो मुलुक चलाउने जिम्मा अहिले बालेन शाहको छ।
यो व्यक्तिगतमा नजाउँ
यति त्रिपक्षमा तपाईँ को परिपक्व देख्नुहुन्छ?
होइन, अब यो व्यक्तिगत कुरामा नजाउँ है। अब अहिले भनेको चाहिँ बालेनजीको नेतृत्वसँग चाहिँ म त्यतिखेरदेखि नै मलाई विश्वास थिएन र आज मेरो विश्वास झनै बलियो भइरहेको छ। उहाँमा त्यो क्षमता मैले खासै देख्दिनँ भन्नै पर्दाखेरि, किनभने मैले भनिहालेँ सामान्य जनतालाई कति चिनेको छ, समस्यालाई कति निहालेर र ग्राउन्ड लेभलमा गएर हेरेको छ। चारवटा कोठाभित्र बसेर चाहिँ यो देश देखिँदैन कि, कहिले मुगु कहिले चाहिँ कहाँ के भन्छ डडेलधुरा, यहाँ यो ठाउँ देखाएको छ, बुझाएको छ, सामान्य जनतालाई कति गाह्रो छ। उहाँ हाम्रो के भन्छ गणेश नेपालीजीको चाहिँ मैले पेरेन्ट्स भेटेँ, उहाँको आमा बुवालाई भेटेँ, हिजो भर्खरै पनि भेटेँ। उहाँहरूले रोग पालेर बस्नुभयो, किन भन्दाखेरि उपचार गर्ने चाहिँ उहाँसँग चाहिँ आर्थिक अवस्था छैन। यो देशमा चाहिँ मान्छेले रोग पालेर उपचार हुन्छ, तर राज्यको असक्षमताको कारण उहाँहरूले रोग पालेर रोगसँग जुझेर चाहिँ यो बुढेसकाल बिताउनु परे, यस्तो पनि छ देश। यी कुरा नबुझिकन चारवटा कोठाभित्र बसेर चाहिँ देशलाई कहिले बुझिँदैन। यो मेरो त्यतिखेर पनि मान्यता थियो, यो आज पनि मेरो मान्यता छ। आज झन् म मेरो त्यतिखेरको अजम्सनमा पक्का भएको छु कि हाम्रो प्रधानमन्त्रीज्यूबाट चाहिँ मलाई होला जस्तो मलाई लाग्दैन।
मुलुक सही ट्र्याकमा, मुलुक बन्ने ट्र्याकमा छैन भन्नेमा तपाईँ निष्कर्षमा पुग्नुभयो।
छैन छैन छैन,
बालेन शाह बोल्दै बोल्दैन, आउँदै आउँदैनन्, संसदमै आउँदैनन्।
उहाँ नबोले राम्रो, बोल्यो भने फेरि बिगार्नुहुन्छ।
भनेपछि सम्मान्य प्रधानमन्त्री बालेन शाह नबोल्दै राम्रो,
उहाँ नबोल्दै नै राम्रो जस्तो लाग्छ मलाई।
तपाईँको सुझाव?
अब नबोल्नु, अब जनतालाई अलिक चिन्न खोज्नुहोस्, त्यही अनुसार काम गर्नुहोस् होइन। सामान्य जनतालाई चाहिँ करको शास्ति नदिनुहोस्। राज्यले जहिले लिने मात्र भयो, दिने कहिले भएन, दिएको देख्न पाएको छैन। जुन तरिकामा महँगी बढ्दैछ, जुन तरिकामा चाहिँ निराशाको अवस्था बढ्दैछ, त्यो तरिकामा चाहिँ हाम्रो देश रितिँदैछ, युवाहरू विदेश जाँदैछन्, निराशा बढेको बढै छ। यसको लागि केही गर्नुहोस्।
अब त अहिले मैले भू राजनीतिको विषय अलिकति जोडेको थिएँ। अमेरिकन सेना आउँछ भनेर तपाईँ होइन, एमसिसी पास भइसकेको छ, एसपिपी पास भइसके पछाडि त्यसको साथमा अमेरिकन सेना नेपालमा आउँछ। त्यसपछि दलाई लामाको उत्तराधिकारी नेपालमा घोषणा हुँदैछ। काभ्रेको पाँचखाल या नुवाकोटको कुनै ककने कुनै ठाउँमा भनेर व्यापक चर्चा छ, आम मानिसका त्यो पुगिरहेछ। त्यसपछि दक्षिणी मुलुक र यो उत्तरी मुलुक चीन र भारतले के गर्छन् भन्ने खालको पनि मान्छेलाई एक किसिमको शङ्का छ। तपाईँको बुझाइ के छ यस यो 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 अहिले यो बहुत चर्चा र मान्छेले अत्यन्तै चासोको साथ हेरेका यो घटनामा तपाईँको बुझाइ के छ र बालेन शाहप्रति तपाईँको बालेन शाहले के गर्लान्? अहिले दलाई लामाको बहु चर्चा छ। दलाई लामाले इतिहासमै कहिले पनि नेपालको नयाँ सरकार बन्दाखेरि सरकारलाई कार्यकालको शुभकामना दिएको इतिहास रहेनछ। थाहा पाउनुभयो तपाईँले?
थाहा छ, मैले थाहा पाएँ।
के भन्नुहुन्छ यो?
यस्तो हो, हाम्रो देशको
अनि अर्को कुरा दलाई लामाको यहाँ जन्मोत्सव पनि मनाइयो।
असंलग्न परराष्ट्र नीति छ। हामीले रेकग्नाइज गर्ने, हामीले चिन्ने, हामीले मान्यता दिने भनेको चीन र भारत हाम्रो दुईटा छिमेकी मुलुक छन् भन्ने हामीलाई त्यति मात्रै थाहा छ। हामीलाई कहाँ कहिले कुन देश थियो र त्यो अहिले छैन भन्ने हामीलाई केही पनि छैन, त्यो हामी मान्न तयार छैनौँ। हाम्रो देशको असंलग्न परराष्ट्र नीति छ, यसमा अडिग रहन्छौँ। यो हामीले आत्मसात गरेर हाम्रो व्यवहारमा उतार्नै पर्छ। हाम्रो देशमा चाहिँ कुनै पनि देशको विरुद्धमा हाम्रो देशमा गतिविधि हुनु हुँदैन। जुन त्यो बर्थडे मनाइयो यो कुरा हुनु हुँदैन होइन। दलाई लामाको बर्थडे यदि यहाँ मनाइन्छ भने हामीले चाहिँ हाम्रो छिमेकीको चाहिँ वान चाइना पोलिसी मान्ने हो भने अथवा कुनै पनि देश विरोधी गतिविधि हाम्रो देशमा हुनु हुँदैन, त्यो मान्य छैन। त्यसको हामी प्रतिरोध गर्छौँ, विरोध गर्छौँ।
कि पश्चिमा आउँछ कि यहाँ सनातन हिन्दू राज्यसहितको राजसत्ता फर्किन्छ बालेन शाहकै पालामा पनि भनेर अर्को बहस पनि तपाईँले सुन्नुभएको छ नि, त्यो हुनसक्छ?
त्यो मलाई थाहा भएन हजुर।
त्यस्तो स्थिति आयो भने त्यो सम्भावना।
होइन, यस्तो हाम्रो जहिले पनि मेरो कुरा म एउटै कुरामा अडिग हुन्छु। हाम्रो देशको असंलग्न परराष्ट्र नीति छ। कसैले चाहिँ हाम्रो देशमा यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने कसैको पनि अधिकार छैन, हुनु पनि हुँदैन। भयो भने प्रतिरोध विरोध जे जे गर्नुपर्छ सबै गर्न हामी तयार छौँ।
अनि सनातन नि अहिले संविधान संशोधनको विषय पनि उठिरहेको छ होइन। असीम शाहको नेतृत्वमा कार्यदल बन्यो, एउटा संविधानको पुनर्लेखन सहितको खाका दिएको छ भनेर बजारमा चर्चा आइरहेछ। सनातन हिन्दू राज्य सहितको राज संस्थासम्म बालेन शाह पुग्छन् भनेर पनि भनिएको छ। अन्तिममा उनले सकेन भने त्यहाँ लगाएर जिम्मा लगाउँछन् र जेएनजी विद्रोहको उपलब्धि त्यही हुन्छ पनि भनिरहेछन्। त्यो भयो भने तपाईँ के भन्नुहुन्छ, के गर्न सक्नुहुन्छ? र तपाईँ यो पक्षमा तपाईँ हो कि होइन?
यो यस्तो एउटा सामान्य जनता नबुझ्ने चाहिँ सरकार, नेपाल के हो नबुझ्ने र भनौँ न यो संविधान जुन अहिले हामीसँग छ त्यसको भावना नबुझ्ने चाहिँ यो सरकारले चाहिँ संविधान पुनर्लेखनको त कल्पना पनि गर्नु हुँदैन। यो देश ठुलो दुर्घटनामा जाने होला। अनि सामान्यभन्दा सामान्य कुरा बिगारिरहेको बेलामा संविधान पुनर्लेखन गर्छु भन्दाखेरि हामी कस्तो चाहिँ सङ्कटमा पुग्न सक्छौँ, यो सोच्ने पनि होइन। यो मेरो पहिला पनि मेरो विरोध हो, यो भनौँ न यो मैले पहिला पनि दिइरहेको अभिव्यक्ति हो। यो चाहिँ चुनावभन्दा पहिला सबभन्दा बेसी संविधान संशोधनको मुद्दा उठाउने पनि मै हो र संविधान संशोधन चाहिँ असीम शाहजीले गर्नु भने यो सबभन्दा खतम कुरा हो।
उहाँको क्षमता,
एउटा कुरा हजुर
असीम शाहको क्षमता।
होइन, उहाँ चाहिँ यस्तो मैले थाहा भएको अनुसार असीम शाहजी भनेको चाहिँ छायाङ्कन गर्नुहुने फिल्म डिरेक्टर हो, संविधानविद होइन। र चाहिँ संविधान जस्तो चाहिँ संवेदनशील कुरा, संविधानको जुन मर्म छ आजको, त्यो नबुझिकन त्यसलाई चाहिँ मनैबाट फिल नगर्ने मान्छेले संविधान छुनु पनि हुँदैन। संविधान भनेको त यो देशको त मूल कानुन हो। संविधान भएन भने यो राज्य रहँदैन, राष्ट्र रहँदैन, देश रहँदैन। अनि संविधानको कुरालाई चाहिँ भर्खर आएको केही न केहीको मान्छेले चाहिँ म संशोधन के अरे पुनर्लेखन गर्छु भनेर मिल्छ? संविधानविद हो यो त, this is not acceptable, हुनै सक्दैन।
तपाईँ गणतन्त्रवादी कि राजसंस्थावादी?
होइन, यस्तो सुन्नुहोस् है, यो चाहिँ मैले यो होइन, म यहाँ आएर
तपाईँ हिन्दूवादी कि तपाईँ निरपेक्षवादी?
होइन, म आफू हिन्दू हो, आफ्नो देशमा चाहिँ बाट उत्पत्ति भएको चाहिँ धर्मलाई चाहिँ मान्नुपर्छ भन्ने मान्छे हो। हाम्रो देशमा धर्म, कुनै पनि धर्मको यदि प्राथमिकता चाहिँ दिन्छ भने हाम्रो देशबाट चाहिँ उब्जेको धर्म, हाम्रो माटोबाट चाहिँ उब्जेको धर्महरू जस्तो प्रकृति पूजक हो नि त हामी खासमा, होइन? त्यो कारणले त्यसलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा। अब त्यसबाहेक अब यो कुन वादी भन्ने कुरा चाहिँ म लोकतन्त्रवादी हो, म अर्को त्यसबाहेक अरू दुईवटा वादी जुन भन्नुभयो त्यो म लोकतन्त्रलाई यसलाई चाहिँ लोकतन्त्रले डिसाइड गर्छ, मैले होइन।
तपाईँ कि गणतन्त्रको किताबमा उभिनु पर्यो कि राजसंस्थाको किताबमा उभिनु पर्यो?
होइन, म लोकतन्त्रवादी हो र लोकतन्त्रले चाहिँ जनमानसलाई चाहिँ छान्ने अधिकार दिन्छ, बोल्ने अधिकार दिन्छ र जनमानसले जे छान्छन्, नेपालीले जे छान्छन् त्यही हुनुपर्छ।
तपाईँ 72को संविधानलाई स्वीकार्नुहुन्छ होइन?
होइन, यस्तो हेर्नुहोस् है, संविधानका कति कुराहरू चाहिँ त्रुटिपूर्ण छन् र मिलाउनुपर्छ भन्ने कुरा म मान्छु र संविधान नस्वीकार्ने भन्ने मैले कुरा हुँदैन, त्यो त्रुटिपूर्ण कुरालाई सुधार्नुपर्छ।
त्यसो भए तपाईँ 72को संविधान स्वीकार्नुहुन्छ भने तपाईँ गणतन्त्रवादी।
होइन, अब त्यो त तपाईँले जे पनि भन्न पाउनुभयो होइन,
लोकतन्त्रवादी भनेपछि तपाईँ गणतन्त्रवादी।
यस्तो नि त।
सङ्घीयताको विषयमा र प्रत्यक्ष निर्वाचित कार्यकारीको विषय उठिरहेछ, अनि प्रदेशसभा खारेज र स्थानीय तहको सङ्ख्या घटाउने कुरा उठिरहेछ। धेरै प्रशासनिकीय संरचनाको विषयमा पनि अहिले संविधान संशोधनमा कुरा दरिलो तरिकाले उठिरहेछ। तपाईँको धारणा के छ?
यस्तो भयो कि तपाईँको यो लास्ट टाइम जुन पासपोर्ट प्रकरण भयो त, यो पासपोर्ट प्रकरणमा हेर्दाखेरि चाहिँ संवैधानिक अङ्गलाई ल्याएर चाहिँ म 5 वर्षसम्म चाहिँ के भन्छ सल्लाह परामर्श दिनु परे पनि दिन्छु भने त्यो विधि प्रक्रिया नजान्ने मान्छेले भन्ने कुरा जहिले जस्तो जे भए पनि जति टाइम लाग्यो जे गरेछ अध्यादेश ल्याउने होइन, विधि र प्रक्रिया अनुसार नै जाने हो।
सरकारले सुरुमै अध्यादेशबाट काम सुरु गर्यो।
एउटा राजनीतिक मान्छेले भन्ने तरिका भने त्यो हो, विधि र प्रक्रियालाई यदि छुटाउने हो, आफ्नै स्पिडमा जाने भने दुर्घटना जान्छ। विधि र प्रक्रियामा जानु किन? ताकि दुर्घटनामा नजाओस्। यदि यतिसम्म बुझ्ने चेत छैन यो सरकारको भने यो सरकारले संविधान संशोधन गर्न त त्यो भने सबभन्दा ठुलो डिजास्टर हुने होला, त्यो नगए हुन्छ, त्यो जानु हुँदैन।
मैले भन्नु खोजेँ तपाईँ प्रदेश सभा खारेजको कुरा पनि उठ्यो राजसभाको महाधिवेशनमा, तपाईँ प्रदेश सभाको विषयमा के भन्नुहुन्छ?
प्रदेश सभा, प्रदेश संरचनालाई चाहिँ सुधार गर्नुपर्छ, एफिसियन्ट पार्नुपर्छ हो। तर आज चाहिँ प्रदेशलाई चाहिँ खारेज गर्ने कुरा गरियो भने ठिक छ, हामीलाई सङ्घीयता घाँडो नै भएको हो, तर भोलि चाहिँ यो प्रदेशलाई चाहिँ यो नामाकरण गर्नु पर्ला, यो प्रदेश चाहिँ अब यसको साइज बढाउनु पर्ला, हामीलाई यो पनि चाहियो त्यो पनि भन्ने चाहियो, देशभरि आन्दोलन चर्क्यो भने यसलाई रोकथाम गर्ने को?
सरकार, राज्य
रोकथाम गर्न सक्ला?
यत्रो शक्तिशाली सरकारले सक्दैन।
यत्रो
होइन, कत्रो शक्तिशाली त फ्याँकिया त हो नि त तपाईँ हामीको अगाडि। त्यही भएर होला हामीलाई गरुङ्गो भयो होला, त्यही भएर गरुङ्गोको बरु वेट घटाउँ है। तर यो फेरि चाहिँ रिस्ट्रक्चर गर्छु, म नयाँ रिस्ट्रक्चर गर्छु, यसलाई सबैलाई एन्टायरली खारेज, सभा मात्र होइन कि एन्टायरली
गर्नु त्यसो गर्नु पर्ने चाहिँ के ल भन्नुहोस् त संविधान संशोधनमा ठ्याक्कै बुदागत रूपमा।
यस्तो होइन। संविधान संशोधन त्यो लामो विषय छ है, त्यसको लागि
मैले बुदागत रूपमा अहिले आएका चर्चाका विषयहरू
होइन यस्तो यसलाई चाहिँ यस्तो गरौँ, यसलाई फरकचोटि गरौँ, किनभने यो लामो नै छ, मैले मजाले प्रिपेयर पनि गर्नु छ होइन।
अनि तपाईँ संहिताको विषयमा अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री या राष्ट्रपतिको विषयमा, प्रदेशसभा खारेजको विषयमा तपाईँले यो असजिलो हुनसक्छ भन्नुभयो होइन?
सङ्घीयताको विषय होइन, म एउटा के भन्छु भन्दाखेरि हो, हामीलाई चाहिँ यो सङ्घीयता चाहिँ अलिक गरुङ्गै भएको छ, हामीलाई स्ट्रेन चाहिँ आर्थिक रूपमा परेको छ र अरू धेरै प्रशासनिक रूपमा चाहिँ हामीलाई अलिक अप्ठ्यारो परेको छ। तर आज हामीले चाहिँ प्रदेश खारेज गर्ने ल्याउने के एउटा कुरा हो, त्यो ल्याउँदाखेरि कति विवाद हुने हो, जस्तो चाहिँ कोशी प्रदेशको नामाकरणमै कति विद्रोह भए होइन, त्यसपछि मधेस आन्दोलन भयो सङ्घीयता ल्याउने कुरामा। भनेपछि आजको सबै प्रदेशलाई डिजल्भ गर्नुपर्छ, खारेज गर्नुपर्छ भन्दाखेरि भोलि नसोच्या, भोलि सोच्ने, भोलिको आन्दोलनको लागि के हामी तयार छौँ? देशभरि होला, म यो देशमा अस्थिरता चाहदिनँ, जे भयो अब भयो। अब प्रदेशको चाहिँ प्रशासकीय एफिसियन्सी जुन चाहिँ छिटो काम नहुने यताउति छ, यसलाई ढिला सुस्तीलाई यसलाई काटौँ, यसलाई एफिसियन्ट पारौँ, सहज पारौँ, प्रदेश सभाको मेबी सङ्ख्या घटाउँ, के गरौँ, यसलाई हलुको पारौँ, सहज पारौँ। तर प्रदेश एन्टायरली डिसमिस गर्ने भनियो भने भोलि के गर्ने चाहिँ थाहा पाएर गर्नुपर्छ। भोलि आन्दोलन, मधेस आन्दोलन जस्तो अथवा थारूवट आन्दोलन जस्तो अथवा चाहिँ लिम्बुवान आन्दोलन जस्तो फेरि उठ्यो भने राज्य अस्थिरतातर्फ जान्छ। त्यही कारणले म खारेजै भन्ने पक्षमा छैन, म मिलाउनु पर्छ, यसलाई हलुको पार्नुपर्छ भन्ने पक्षमा छु।
भनेपछि प्रदेशको अहिले जुन खालको भत्ता संरचना अस्थिर प्रदेश छ त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने तपाईँको विचार।
हो, त्यो गर्नु पर्यो, त्यो मिलाइसकिगयो त कुरा। हामीले के छ, हामीले समस्या भएको भनेको चाहिँ यो महँगो भयो, गरुङ्गो भयो यति होइन, यसलाई समाधान गरेर पुरै सक्यो त।
आर्थिक भार पर्यो, सङ्घीयताको नाममा प्रदेशहरू अस्थिर भए, 9-9 महिना 6-6 महिनामा मुख्यमन्त्री विश्वासको मत लिनु पर्यो, कुरा त्यो हो नि त। अस्थिर भयो, जस्तो यहाँ थियो सिंहदरबार त्यस्तै भयो प्रदेशहरू पनि।
यसलाई मिलाइ भइहाल्यो। हामीले फुटाउन खोज्यौँ भने फेरि कसलाई कुन नाम चित्त नबुझ्ला, साथ फ्यालेर कतिवटा ल्याउने, फेरि कसैले बाह्र माग्लान्, आन्दोलन यहाँ होला त्यहाँ होला। हाम्रो बहुजातीय देश हो, बहुजातीय देशमा के हुन्छ, होमोजिनियस पपुलेसन नहुँदाखेरि एउटै खालको चाहिँ सबै जनसङ्ख्या एउटै खालको जात धर्मको नहुँदाखेरि जहिले पनि चाहिँ त्यहाँ फरक फरक मत हुन्छ, अस्थिरता हुन्छ। त्यो हुँदाखेरि 182वटा 142वटा चाहिँ जात भएको यो ठाउँमा, भाषा धर्म भएको यो ठाउँमा चाहिँ यो चलाइराख्ने कुरा होइन, सङ्घीयताको कुरा चलाइराख्ने कुरा होइन। यसलाई गरुङ्गो पारौँ, आर्थिक भार घटौँ, अगाडि बढौँ, त्यति हो।
व्यवस्थित गरौँ। बालेन सरकार सुशासनमा कति अब्बल रूपमा यो 100 दिनमा साबित भयो?
खासै राम्रो तरिकामा साबित हुनु भएन।
त्यत्रा त्यता भ्रष्टाचारीलाई पाता कसेर लगेको छ, त्यति ठुल्ठुला बिचौलियाहरूलाई जेलमा लगेर कुस्याएको छ, दीपक भट्टहरू जस्ता, सुलभ अग्रवाल जस्ता मान्छेहरू अहिले जेलमा छन्, विष्णु पौडेल जस्ता पूर्व अर्थमन्त्रीहरू हिरासतमा बसेर फर्किएका छन्, केपी ओली, रमेश लेखकहरू जेल पुगे। यत्रो काम गरिरहेको छ त।
म सामान्य मान्छे, मैले भोलि चाहिँ म विदेश जाउँ कि नजाउँ भन्ने मैले डिसाइड गर्नु छ। सपोज मेरो उमेरका युवालाई मलाई कुन कुराले चाहिँ मलाई यो देशमा चाहिँ बस्न, मेरो देश मैले चाहिँ यही मेरो आफ्नो देशमा चाहिँ राम्रो भविष्य देख्छु भनेर चाहिँ मलाई यी कुन कुराले चाहिँ मलाई चाहिँ पोजिटिभ भावना जगायो। विकास भन्ने कुरा मैले प्रत्याभूति गर्नुपर्छ भन्छु, थुन्नु मात्र नै विकास हो भन्ने म मान्दिनँ। र आजको दिनमा हामीलाई चाहिएको भनेको चाहिँ भौतिक पूर्वाधार भन्दा पनि हामीलाई मानव विकास चाहियो, रोजगारी राम्रो चाहियो छ, साइमल्टेनियसली लानुपर्छ।
हामीलाई सुशासन पनि चाहिएको छ नि। अनि
तर थुन्ने कुराले मात्र चाहिँ सुशासन पनि दिने होइन नि त। सुशासन तबसम्म आउँदैन जबसम्म जनता चाहिँ भोकै छन्। भोकले निम्ताउने भनेको चाहिँ आइदर आत्मदाह चाहिँ सुइसाइड, अर यसले निम्ताउने भनेको चाहिँ क्राइम, अपराध। भोको मान्छेले के गर्छ कि बाटो देखाइदिनु पऱ्यो। त्यही भएर हुन्छ च्याप, सबै कुरामा च्याप, तर खाना लाउन पुर्याएर अनि त्यसपछि च्याप। करले च्याप्छ भने सुरुमा
अरे भ्रष्टाचारले केही नगर्ने त त्यसो भए थुमथुमाएर मात्र राख्ने।
भ्रष्टाचारीलाई त गर्ने त कहाँ थुम, जेल हाल्नु ठिक छ ल, हाल भ्रष्टाचारीलाई जेल नहाल्ने भनेको होइन, हाल्नै पर्छ हेर्नुहोस् है।
अनि
तर त्यसबाहेक चाहिँ विकास फिल गर्ने कुरा चाहिँ हुन पाएको छैन। थुन्न त सजिलो छ हजुर, थुनेर कतिजना छुटे पनि थुने सबजना छन् त भन्नु त
सरकार बदलियो, पुरानो संरचना बदलिएको छैन, त्यसकारण सरकार अप्ठ्यारोमा परिरहेछ।
होइन। के चाहिँ बदलिएको छैन र के
सरकारी कर्मचारी ब्युरोक्रेसी उस्तै छ, पुलिस प्रशासन उस्तै छ, अदालतमा त्यही पञ्चायती सोच छ।
त्यसले विकासमा चाहिँ के अवरोध ल्यायो त?
अनि
विकास गर्नलाई अथवा
सुशासनमा अवरोध ल्यायो मिराज,
सुशासनमा कुन ठाउँमा अवरोध ल्यायो भनिदिनुहोस् न मलाई।
पक्राउ गर्यो, 20 करोड 200 करोड 400 करोडको बिगो दाबी गरेर पक्राउ गर्यो, 5 लाखमा छोडिन्छ अदालतले।
अनि अदालत भन्नेको न्यायिक प्रक्रियामा हामीले विश्वास गर्नु कि नगर्नु, यो कर्मचारी तन्त्र अन्तर्गत त पर्दैन त, होइन?
पुरानो दलीय प्रभाव छ त्यहाँ अदालतमा।
दलीय प्रभाव अनि त्यस्तो त त्यसो भए त महाअभियोग लाए भइगयो त, अथवा चाहिँ यो सरकारले नै अपोइन्ट गरेको सिजे होइन त? अनि सबै स्रोत साधन भएको सरकार छ यो। अब पनि केही हुँदैन भने यहाँ क्षमतालाई क्वेसन गर्ने हो, योग्यतालाई क्वेसन गर्ने, अरू केही गर्ने होइन। यहाँ सबै सरकार अधीन नै छ।
भनेपछि सुशासनमा पनि भने जस्तो बालेन सरकार अब्बल रूपमा प्रस्तुत हुन सकेका छैन भने जस्तो जनता जुन भ्रष्टाचारीहरूलाई
मैले हेर्नुहोस्, मेरो लागि सुशासन भन्दा पनि प्राथमिक मुद्दा भनेको मेरो हिसाबमा चाहिँ सरकारले, अहिलेको दलले, सरकारमा गएको दलले चाहिँ रङ डायग्नोसिस गरे हो। यो देशको रोग भनेको चाहिँ अर्थतन्त्र हो सुरुमा, सुशासन साइमल्टेनियसली हो, तर अर्थतन्त्रलाई प्राथमिक सुशासनसँगै।
रोग भनेको भ्रष्टाचार होइन मुलुकको, यत्रो आन्दोलन त्यसको लागि गरे होइन।
हजुर होइन, यस्तो ल ठिक छ, भ्रष्टाचारीले हान थुन जे गर, तर खोइ त मलाई खाना पनि चाहियो नि त, मलाई रोजगारी पनि चाहियो नि त, मलाई विदेश नजानलाई यो देशमा आशावादी हुनलाई के त चाहियो त?
त्यस कारण त पुराना कल कारखानाहरू, गोर्खाली रबर उद्योगदेखि लिएर चुरोट कारखानादेखि लिएर हेटौँडा कपडा उद्योगसम्म खोल्ने भनेर सरकारले तयारी गरिरहेको छ त नि।
ठिक छ, त्यो गर्ने भयो, तर यो चाहिँ तपाईँको करहरूमा चाहिँ यो जनता चिने जलविद्युतमा 5% कर कहिले नलागेको आज लागेको छ होइन? नचाहिने ठाउँमा पैसा खर्च गर्न तयार छौँ हामी, तर वैदेशिक के अरे के भन्छ वैदेशिक रोजगारी गएर त्यो रेमिटेन्सबाटै हामी चाहिँ देश चलाउने तर्खरमा छौँ, तर विदेशको पैसा यता भित्र्याउने, टुरिज्म प्रवर्धन गर्ने, जलविद्युत बढाउने होइन, हाम्रो देशमा चाहिँ तपाईँको कति हबहरू प्रड्युस हुन्छ त्यसलाई एक्सपोर्ट गर्ने, निर्यातका कुराहरू, यी कुरामा के कुरा भइरहेछ त होइन? हामीले त करको शास्ति भोगिरहेछौँ जहाँ पनि। कर के भन्छ तपाईँको चाहिँ जरिवाना त्यस्तो चाहिँ बढाइदिने भन्ने कुरा छ। म के भन्छु भन्दाखेरि सुरुमा चाहिँ मोटाएपछि चाहिँ जनतालाई च्याप्ने हो कि, बुझ्नु भने अहिले सुकिनास लागेर मर्न थाले, खाना लाउन पाउने अवस्था छैन, अहिले राज्यले चाहिँ ठोक्ने हो त, खाना लाउन पाएपछि अनि त्यसपछि ठोक्ने काम गर्दा फरक परेन होइन, सुधार्नु पर्ला। ल ठिक छ, नागरिकमा पनि थोरै हामीमा पनि थोरै डिसिप्लिनको कमी छ होला, त्यतिखेर ठोक, तर आज खाना लाउन पाउने अवस्था छैन अनि नयाँ हामीले भोट हालेको सरकार हामीलाई आएर ठोक्ने भयो त
तर मान्छेले के भनिरहेको छन् भन्दाखेरि संसदमा हर्क साम्पाङ, सडकमा मिराज ढुङ्गाना उस्तै हुन् भनिरहेछन्।
त्यो जसले जस्तो पनि भन्न पाइन्छ। मेरो कुरा सुनेर मेरो कुरा बुझेर भन्नुभयो भने त अब बुझेरै भन्नुभयो मलाई केही भन्नु छैन, तर कोही कोही चाहिँ बोल्न नथालिकन मुख हेरेर मात्रै चाहिँ अब त्यो आलोचना गर्ने बानी छ कि, अब ती मान्छेलाई म केही पनि भन्न सक्दिनँ। म
हर्क साम्पाङले तपाईँ के भन्नुहुन्छ जुन संसदमा उहाँको प्रदर्शन देखिरहेछ?
होइन उहाँ ठिक छ, उहाँको बारेमा म खासै धेरै केही भन्न चाहिनँ होइन, अब माननीय सांसद हो
उहाँको शैलीप्रति तपाईँलाई के लागिरहेछ संसद?
होइन, सुझबुझ पुऱ्याएर बोल्नुपर्छ, कहिलेकाहीँ उहाँ सुझबुझ पुऱ्याएर बोल्नुहुन्छ, कहिलेकाहीँ अलिकति मर्यादित ढङ्गमा नबोले जस्तो लाग्छ है। अब त्यो हुँदाखेरि के भन्दिनँ म व्यक्तिलाई, व्यक्ति विशेषलाई के भन्नु त म।
दुर्गा प्रसाईले के भन्नुहुन्छ? उहाँ दल उहाँले त यो व्यवस्था फालिदिन्छु भनिसक्नुभयो।
अब यो यस्तो छ, यो लोकतन्त्र हो, सबको आफ्नो अभिव्यक्ति हुन्छ, ठिक छ, पाइन्छ भन्नलाई, मलाई के भन्नु छैन त्यसबारे।
बालहरू पनि उही। अब अन्तिममा छु, अब आउने निर्वाचनमा मिराज ढुङ्गानाको नयाँ पार्टी आउँछ?
अब यस्तो हेर्नुहोस्, हामी नयाँ भर्सेस नयाँ हुनुपर्छ भनिरहेछौँ, त्यो हुँदाखेरि हामी सबै युवाहरूलाई चाहिँ विचारसहितको एउटा दल खोल्न अथवा राजनीतिक शक्ति खोल्न चाहिँ हामी चाहिँ प्रोत्साहन नै गर्छौँ होइन, हामी होपफुल नै छौँ। अब
मिराजले नेतृत्व गर्छ कि गर्दैन नयाँ पार्टीको?
यो मैले भन्ने कुरा होइन, यो त अब भनौँ न राजनीतिक शक्ति यदि बन्यो भने यो त चाहिँ सबैजनाको सहमतिमा हुने कुरा
अब रासोपा भर्सेस मिराजको पार्टी हुन्छ अबको इलेक्सनमा भनिरहेछ।
भनिरहन्, होपफुली होस् त्यसो भए।
चर्चा त्यो सुन्दैछु मैले। तयार?
तयार
तपाईँ नयाँको नयाँसँगै प्रतिस्पर्धा भन्न खोजेको त्यही हो।
एकदम
मुलुक बन्छ?
बनाउनै पर्यो, बनाउन सक्दैन भने बाटो खाली गरिदिनु पर्यो,
बन्छ कि बन्दैन बालेन सरकारले?
जसले भए पनि
बालेनको अप्सनमा रवि लामिछाने
ठिकै होला।
को राम्रो होला?
रविजी नै बेटर हुनुहुन्छ होला अहिलेको लागि यो अवस्थामा, निर्वाचित सरकार भएको बेलामा मेबी रवि लामिछाने बेटर। ठिक छ, उहाँको आफ्नै पास्ट छ, आफ्नै हिस्ट्री छ, तर कुटनीतिक त हुनुहुन्छ कम्तीमा। त्यही भएर योबाट अलिकति देश बुझेको, सामान्य जनता बुझेको चाहिँ उहीँ हो।
सायद उहाँ बेटर होला।
भनेपछि यदि रवि लामिछानेले मुलुकको प्रधानमन्त्री रूपमा नेतृत्व गर्यो भने कम्तीमा के राम्रो हुन्छ भन्ने तपाईँको अपेक्षा छ?
छ,
हुन्छ?
अपेक्षा छ, आश नगर्ने हामीले।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी अहिले जुन खालको भारतमा कक्रोच विद्रोह भयो, त्यो विद्रोह त्यस पछाडिको नेपालको दृष्टान्त राखेर त्यहाँका युवाले प्रदर्शन गरिरहेका छन्, अभिव्यक्ति दिइरहेका छन्। त्यसरी सम्भावित नेपालको कूटनीतिमा के खालको प्रभाव र दबाव पर्ला र मुलुकको पछिल्लो समस्या विषयवस्तु सरकारदेखि बजेट र सरकारको 100 दिन र नयाँ र पुराना दलहरू र अबको नेपाल के होला भन्ने विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो जेएनजी अभियन्ता मिराज ढुङ्गाना। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।